नमस्कार दर्शक महानुभावहरू, त्रिवेणी सामुदायिक टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म कृष्ण ढकाल। हामी देशका समसामयिक राजनैतिक र विभिन्न किसिमका कुराकानीहरू त्रिवेणी सामुदायिक टेलिभिजन मार्फत तपाईँ सामु ल्याउने गरेका छौँ। आज हामी यस्तो विषय लिएर आउँदैछौँ कि देशले चाहेको, मागेको र परिस्थितिले खोजेको विषय, अर्थात् देश परिवर्तनका लागि चाहे त्यो युवा, वयस्क, वृद्ध सबै लाग्न सक्छ र विभिन्न क्षेत्र, वर्ग, लिङ्ग, धर्म, संस्कृति लाग्न सक्छ। तर अहिले एउटा यस्तो शक्ति लागेको छ जसले देश परिवर्तनका लागि धर्म मार्फत अथवा सामाजिक व्यक्तित्वको सङ्गठन गरेर त्यसलाई परिवर्तन गर्न सकिन्छ भन्ने अभियानमा जुटेका छन्। त्यस्ता धार्मिक अभियन्ताहरू आज हामीसँग हुनुहुन्छ। उहाँहरूले देशमा धर्मसँगै धर्म निरपेक्ष होइन, धर्म सापेक्ष बनाउँदै देश परिवर्तन गर्न सकिन्छ, संस्कृति अथवा इतिहासमा धर्मले ठूलो भूमिका खेलेको छ भनेर उहाँहरू लागि पर्नु भएको छ। के वास्तवमै धर्म संस्कृति देशसँग जोडिन्छ? देश परिवर्तनका लागि यो सम्भव छ, सहकार्य हुन सक्छ? या अहिलेका युवाहरूले धर्म, संस्कृति र देशलाई सँगै लान सक्छन्, विकासको टेवा पुर्याउन सक्छन् या सक्दैनन् त? देश कसरी अगाडि बढ्न सम्भव छ भन्ने विषयमा केही त्यस्ता धार्मिक व्यक्तित्वहरू, धार्मिक अनुयायी अभियन्ताहरू हुनुहुन्छ भने केही विश्लेषक पनि हुन्छ, उहाँहरूसँग म कुराकानी गर्ने जमर्को गरेको छु। आज हामीसँग हुनुहुन्छ प्राध्यापक शास्त्र दत्त पन्त हुनुहुन्छ। उहाँ राष्ट्रियता धर्म दर्शन राजनीतिका विश्लेषक हुनुहुन्छ। त्यस्तै गरी हामीसँग पदमबहादुर सापकोटा हुनुहुन्छ। उहाँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका निमित्त महासचिव हुनुहुन्छ, पूर्व माननीय समेत रहनु भएको छ। अहिले कार्तिक 4, 5 र 6 गते काठमाडौँमा हुन गइरहेको अन्तर्राष्ट्रिय विराट हिन्दू सम्मेलनको विषयमा उहाँले केही चर्चा गर्नुहुनेछ। त्यस्तै गरी अर्का प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ पदमराज पाण्डे, जो हिन्दू ओमकार भोलन्टियर्सका अध्यक्ष हुनुहुन्छ भने त्यस्तै गरी महासचिव हुनुहुन्छ हिन्दू ओमकार भोलन्टियर्सका दीपक सुवेदीज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। म चारैजनाहरूलाई यहाँ त्रिवेणी टेलिभिजनको यो विशेष कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
म सुरुमा सोध्न चाहे हाम्रो दीपक सुवेदीसँगबाट, अहिले यो देशमा धर्मनिरपेक्षता भनेर घोषणा भइसकेको छ, संविधान त भएको छ, तपाईँहरू सापेक्ष बनाउन लाग्नु भएको छ, सम्भव छ यो देख्नुहुन्छ?
धेरै राम्रो प्रश्न सोध्नु भएको छ। यो सम्भव छ र यसमा अझ मैले त के भन्छु भनेदेखि धर्मनिरपेक्ष असम्भव छ। धर्मनिरपेक्ष भनेर संविधानमा अझ भन्नुपर्दाखेरि जनताले नमानेको विषयलाई त्यहाँ कोड गरेर लेखिएको कथित संविधानमा, अहिले मैले त्यसरी भन्छु, जबरजस्ती धर्मनिरपेक्ष भनिए पनि त्यो मूलत नेपाली जनताले स्वीकारेको विषय होइन। र नेपाली जनताले यो देश देवभूमि हो, सनातन धर्मभूमि हो, ज्ञानभूमि हो, योगभूमि हो, बुद्धभूमि हो, शान्तिभूमि हो, विश्वकै तीर्थमयी भूमि हो। यस्तो विभिन्न अलङ्कारहरूले अलङ्कारित भूमि कदापि धर्मनिरपेक्ष हुन सक्दैन। र भलै त्यो कथित संविधानमा धर्मनिरपेक्ष भनेर लेखिए पनि जनताको मानसपटलमा, संस्कृतिमा, व्यवहारमा यो चाहिँ हिन्दू राष्ट्रकै रूपमा रहेको छ।
पदमराजजी, तपाईँ के भन्नुहुन्छ, यो धर्म निरपेक्षता भनेर संविधानमै उल्लेख भइसकेको अवस्थामा तपाईँ सापेक्ष बनाउनु भनेर अभियानै चलाउनु भएको छ, संस्था गठन गर्नुभएको छ, तपाईँ सम्भव देख्नुहुन्छ यसलाई?
अब यो तपाईँको एउटा राज्य राष्ट्र जुन चिजमा अडेको छ त्यही चिज नै समाप्त भएपछि त्यो सुनेका दिनबाट आक्रान्त रूपमा देशवासीहरू रहेको र त्यो एउटा पीडाको रूपमा लिएको हुँदाखेरिमा जबसम्म यो चाहिँ हाम्रो चाहिँ धर्म कायम रहन्न तबसम्म आम जनताहरू सन्तोषको चयन नलिने देखिएको हुँदा हामी एउटा तपाईँको अभियन्ताका रूपमा, एउटा भोलन्टियरको रूपमा यो कायम हुनुपर्छ भनेर मेची महाकाली हामी एउटा अभियानको रूपमा यसलाई लिएर जान लागिरहेका छौँ।
तपाईँ त्यही भन्नुहुन्छ, के छ, तपाईँ त पूर्व माननीय समेत हुन्छ, यो संविधान संशोधन गर्न यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर तपाईँ टेबल टक गर्नुहुन्छ, पहुँचको आधारमा पनि माथि हुनुहुन्छ तपाईँ, तपाईँको पहुँचले भेट्ला? अब हुन त पूर्व उपराष्ट्रपतिहरू के अरे पूर्व चाहिँ उप प्रधानमन्त्रीहरू पनि लागिरहेको अवस्था हो। तर यो सम्भव छ?
यसमा सबभन्दा ठुलो कुरा के भनेदेखि हाम्रो संस्कृति के, हाम्रो संस्कार के, र सनातन हिन्दू धर्ममा कुनै पनि धर्ममा लिउँ, निरपेक्ष भन्ने शब्दले के इङ्गित गर्छ? सर्वप्रथम त त्यो निरपेक्ष जुन लादियो नि, किन लादियो, कहाँबाट लादियो र त्यसको सही शब्द अर्थ के हो, त्यसो बुझ्नु पर्यो नि। र त्यो नागरिकले कतिसम्म पचाउँछन् र नागरिकप्रति अपहेलना भएको छ कि छैन, त्यसबाट जुन लाद्दाखेरि नागरिकप्रति अपहेलना भएको छ कि छैन, यी सबै कुरा क्यालकुलेसन गर्ने हाम्रा राजनेताहरूले त त्यो क्यालकुलेसन गरेनन् र आज बिस्तारै फेलियर हुन गइरहेको अवस्था छ र स्वत फेल हुन्छ पनि। यो संविधानै त्यो म्याच्योर्डै छैन, त्यो संविधानका हरेक बुँदा म्याच्योर्ड छैनन्, नागरिकप्रति नै उत्तरदायी छैन, राष्ट्रप्रति नै उत्तरदायी छैन। र राष्ट्रले के डिमान्ड गरेको छ, राष्ट्रको इतिहास के, राष्ट्रको संस्कार के, संस्कृति के? कुनै पनि राजनीतिमा आफ्नो सभ्यता, संस्कार, संस्कृतिलाई मेटाउनु भन्ने छैन। अहिले यो डिमान्ड हो र यो डिमान्ड भनेको एउटा हिन्दूले मात्रै मागेको होइन, संसारले मागेको आफ्नो पहिचान। अमेरिकामा हेर्नुहोस् न, त्यहाँको आफ्नै संस्कार छ, उनीहरूको डिमान्डमा कसैले पनि आँच पुर्याउनु जाँदैन। मुस्लिम कन्ट्रीमा जानुहोस्, इसाई कन्ट्रीमा जानुहोस्, उनको डिमान्डमा कसैले पनि आँच पुर्याउनु, त्यो त एउटा मानवीय धर्म हो। यो त हामीले आफ्नो सभ्यताको डिमान्ड गरेका छौँ, हाम्रो अधिकारलाई मागेका छौँ। फेरि आफ्नो कर्तव्य पनि निभाउँदा निभाउँदै यहाँ हत्यादेखि लिएर देशलाई टुक्रा गर्नेदेखि लिएर देशको भौतिक संरचना बर्बाद गर्नेदेखि लिएर देशको सभ्यता र संस्कृति नै मेटाएर अरूको सुपुर्दगी, अरू राष्ट्रको सुपुर्दगी गराउनु यो कहाँसम्मको उचित हुन्छ?
तपाईँ यो धर्म निरपेक्ष घोषणा भइसकेको अवस्थामा सापेक्ष बनाउन लागिरहँदा कतै धर्मको नाममा फेरि कुनै अहिंसा हिंसा हुने सम्भावना देखिँदैन?
बिल्कुल छैन। किनभने हाम्रो सभ्यता सनातन हिन्दू संस्कारले कहिले पनि हत्या गर्नु, अरूलाई चाहिँ होच्याउनु भन्ने छँदै छैन। हामी त उनको पनि कदर गरिरहेछौँ, उनलाई, उनको दिमागलाई चाहिँ हामी सही ट्र्याकमा ल्याउने कोसिस गरिरहेछौँ। ए तिमी एक दिन एक दिन त सुध्र न भा, तिमी त सुध्रि नै रहेका छैनौ, यस्तो जङ्गली भयो कि तिमी त पशुभन्दा पनि तल। पशुको पनि एउटा धर्म हुन्छ, पशुमा पनि एउटा धर्म हुन्छ। सनातन जो प्राकृतिकभन्दा करोडौँ करोड वर्ष, हजार, त्यसको कुनै पैमाइसै छैन, नापै छैन, त्यस्तो सनातनबाट सिर्जित यो नेपाल भूमि, जहाँ ऋषिमुनिको तपस्या मात्रै होइन, यो वैदिक कालदेखि नै यो यसको तपोभूमि हो। यहाँ प्राकृतिकले यति दिएको छ, यति दिएको छ, त्यसको सीमा नै छैन। यो देश त्यस्तो चिज हो। त्यो चिजको सही अवस्थालाई गहिराईमा नबुझिकन
अब तपाईँ त्यसरी ऋषिमुनिको देश गहिराइमा भनिरहँदा संसार गर्दा यो ऋषिमुनिलाई जितेर आजभोलि सिसीमुनिले जित्न लागेका छन्। अब यो बेलामा तपाईँ के कसरी सम्भव देख्नुहुन्छ भने?
गुड, बहुतै राम्रो क्वेसन गर्नुभयो यहाँले। यसको निमित्त अहिले विश्व हिन्दू महासङ्घले अहिले 12-15 वर्ष, पुरै 15 वर्ष जति, लगभग लगभग 15 वर्ष जति वेट गरेर यी नेता जो आफूलाई राजनेता भनिरहेका छन्, चाहे त्यो प्रधानमन्त्रीको चेयरमा होस्, चाहे अरू मन्त्रीहरूको चेयरमा होस्, चाहे मेकानिजम बनाउने बडीको चेयर उसमा होस्, चाहे नेसनल प्लानिङको रूपमा होस्, चाहे निर्वाचनको रूपमा होस्, कुनै न कुनै रूपमा जुन बसिरहेका छन् राजनेताहरू र विभिन्न विभिन्न उच्च पदाधिकारीहरू, उनीहरूले सर्वप्रथम त आफू के हो बुझ्नु पर्यो। तिमी पनि सनातनका अंश हो, त्यो बुझ्नु पर्यो। तिमीले लेख्दाखेरि कसैको दबावमा गयौ, हिजो सस्तो नारा दिएर तिमीले चाहिँ राष्ट्रलाई नै कोल्याप्स,
ए भनेपछि अहिलेको संविधान कसैको रबाब र दबावमा बनेको के छ?
स्योर, त्यो प्रष्ट प्रष्ट।
उत्तरपन्थी वाम उत्तर दायाँ बायाँ कताका इँटा बढी भए परेको?
यहाँ त अब भन्नुपर्दा न उत्तर छ, दायाँ बायाँ भन्नुभन्दा पनि
पक्कै पनि पूर्व पश्चिमका इँटा त परे भएको छैनन् मिसनको।
मिसन यस्तो मिसन आइदियो, उनीहरू पलित भइदिए। राजनेता त एउटा पनि राष्ट्रप्रति वफादार भएको राजनेता त एउटा पनि छैन। Not a single personality here, एउटा राजनेता पनि छैन। यस्तो अवस्थामा राष्ट्रले अङ्गीकार गरिरहेको वैदिक कालदेखि नै, मतलब जो एउटा प्रजातान्त्रिक संस्कारमा हुर्किरहेको, त्यो प्रजातन्त्र पनि अति बलियो प्रजातन्त्र आफ्नै संस्कारमा हातेमालो गरेर गइरहेको अवस्थालाई चकनाचुर बनाएर ड्यामेज बनाउने जुन उपाय गरियो नि, यस्तो हेल राष्ट्रलाई ठुलो हेलिङ भइरहेछ यहाँ। राष्ट्रलाई यस्तो दुर्भाग्य निम्ताएका छन् यिनीहरू। यी त नेतै होइनन्, they are not a leader as leader. त्यस कारण चाहिँ विश्व हिन्दू महासङ्घले अहिले भर्खरै विराट हिन्दू सम्मेलनको आयोजना गर्दैछ।
भनेपछि धर्मनिरपेक्षकै लागि कि सापेक्ष, के अरे धर्म सापेक्ष बनाउनको लागि?
धर्म सापेक्ष, किन धर्म त निरपेक्ष हुनै सक्दैन। निरपेक्ष भन्ने नेगेटिभ शब्द, एउटा बाउ र छोरीको बिचमा पनि त्यो एउटा धर्म हुन्छ, सभ्यता र सभ्यताको बिचमा पनि धर्म हुन्छ, राज्य र नागरिकको बिचमा पनि एउटा धर्म हुन्छ। जहाँ निरपेक्षमा सुन्नु प्लिज,
भनेपछि तपाईँ देशको गुहार माग्न अन्तर्राष्ट्रिय स्तरमा जाँदै हुनुहुन्छ।
होइन, संसारका हिन्दूहरू, संसारका विद्वानहरूलाई एक थलोमा बोलाएर यी इभन होइन
कुरो त्यही त आयो नि, तपाईँले नेपालबाट हामी सकेनौँ, अब धर्मीले जितियोस् भनेर गुहार माग्दै हुनुहुन्छ
त्यो युएन भन्ने जुन त्यहाँ बसेको छ, त्यो युएनको ढोका घचघच्याउनको लागि, दबावका लागि, र त्यो युएनको सही अर्थमा सही ट्र्याकमा ले नेपाल पनि केही देश हो, आफ्नो स्वतन्त्र देश हो, सार्वभौम देश हो, र यो देशलाई अरू ठुला राष्ट्रबाट निचोड्न पाइँदैन।
दबाबका लागि।
गिद्ध दृष्टिबाट नहेर, यहाँ पनि केही शक्ति छ, यहाँका पनि व्यक्ति छन्, यहाँ पनि विद्वान छन्, यहाँ पनि मतलब क्यालकुलेसन दिन सक्ने क्षमतावान व्यक्ति छन् भन्ने कुराको त्यो आभास दिनको निमित्त यो विराट हिन्दू सम्मेलन हाम्रा।
ठिक छ, म यहाँलाई एकैछिन रोकेँ र म फेरि जाने प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तजी हुनुहुन्छ, उहाँ विश्लेषकको रूपमा नि हुनुहुन्छ।
धन्यवाद।
र यो वास्तवमा उहाँहरूले भने चाहिँ के देशमा यो धर्म गर्ने अथवा अपनत्व आफ्नो धर्म मान्ने सर्वधर्म बनाए यो अब अन्त भएको भनेर महसुस गर्दा हुन्छ?
अनि यहाँ मसँग त्यहाँ यहाँनिर व्याख्या गर्नुपर्ने दुई तिनवटा बुँदा आयो, उहाँहरूको सबैको आशयमा अलिकति व्याख्या गर्नुपर्ने।
उहाँहरूको भनाइले त्यही आशय लगभग दिएको छ।
एउटा धर्म र सम्प्रदायको बिचमा के फरक छ त्यो कुरा स्पष्ट गर्नुपर्ने आएछ। अर्को राजनीतिमा धर्मको भूमिका के हुन्छ त्यो कुरा जोडिएको छ। तेस्रो, यो संविधान निर्माण गर्ने अवस्थामा किन यसरी चाहिँ आयो त, यो चाहिँ यो किसिमको कसरी आयो भने किन भयो भनी तिन चारवटा कुरा यसमा गाँसिएका छन्, त्यसलाई अलिकति व्याख्या गर्न चाहन्छु म।
निरपेक्ष किन भयो त?
पहिलो कुरा उहाँहरूले उठाएको प्रसङ्गवश पहिलो कुरा के भनेदेखि कुनै पनि देश, कुनै पनि मुलुक, कुनै पनि देश हाम्रो वैदिक संस्कार अनुसारदेखि अथवा अहिले विश्वको मान्यता हिसाबमा देशको मालिक जनता हुन्छ, त्यसैलाई प्रजातन्त्र भनिन्छ। देशको मालिक जनता हुन्छ, त्यो जनताको प्रतिनिधि तलब जनताले तिरेको करले खाएर भएका राजनेताहरूको देश हुँदैन।
खाएर राजनेता भएका छन्,
राष्ट्र प्रमुख पनि त्यो जनताको निर्देशनमा सञ्चालन हुनुपर्छ, त्यो दर्शनको आधारभूत कुरा हो। त्यसो हुनाले त्यो संविधान बनाउने कुराको प्रसङ्ग जब आयो, त्यो संविधान बनाउँदाखेरि ती जनताको राय अनुसार बनाइएको हुनुपर्छ। अब त्यसमा यो पाश्चात्य पद्धतिको, हाम्रो पूर्वीय पद्धतिमा प्रत्यक्ष जनप्रतिनिधित्व हुने पद्धति हुन्छ, पाश्चात्य पद्धतिमा अप्रत्यक्ष रूपमा निर्वाचन गरेर पठाउने भन्ने किसिम शासकीय प्रवृत्ति आयो।
शासकीय प्रवृत्ति भयो,
त्यो प्रवृत्तिलाई यहाँ ल्याउँदा पनि अहिले नेपालमा चाहिँ जुन राजनीतिक परिवर्तन जनमत सङ्ग्रहबाट नगरिकन अब यो चाहिँ जनप्रतिनिधिबाट गर्ने भन्ने छ, त्यो प्रतिनिधिमूलक गर्नेमा पनि दुई तिनवटा व्यापक रूपमा चाहिँ उहाँहरूले उठाएका प्रश्नलाई व्यापक रूपमा गलत तरिकाबाट आएछ। त्यो गलत तरिका के हो भन्दाखेरि पहिलो कुरा संविधान सभा र संसदको एउटै चुनाव भएन र एउटै मानिसलाई लिएर आए गर्यो जुन चाहिँ निर्वाचित होइन, पार्टीबाट मनोनित व्यक्तिको बाहुल्य छ। त्यो मनोनित व्यक्ति भनेको पार्टीको नेताले जे भन्यो त्यही अराएर बस्ने। त्यसमा पनि संविधान निर्माण गर्दा विश्वको व्याख्याको विश्वले चाहिँ प्रयोग गर्दा के हुन्छ त्यहाँ भिटो पावर लगाइँदैन, कुनै पनि त्यो पार्टीले लगाउन पाउँदैन। त्यो हरेक व्यक्ति स्वतन्त्र भएर गर्ने वातावरण, एक त पार्टीले मनोनित गरेर पार्टीप्रति लुआयल सोचै भयो, त्यसपछि यसमा प्रत्यक्ष निर्वाचन नगरिसकेपछि पार्टीको मात्रै बाहुल्य भयो, पार्टीको बाहुल्यमा त निर्देशित नीति भयो, त्यसमा पनि व्हिप जारी गरे, व्हिप जारी गरे यो दिन उपस्थित अनिवार्य हुन्छ, यही विषयमा यो पक्षमा भोट हाल्नुपर्छ भन्ने भएपछि त्यो संविधान कसले बनायो त भन्दा जम्मा चाहिँ मोटामोटी पार्टीमा बाहुल्य भएका जम्मा तिनजनाले बनाएछ।
त्यो निर्देशित व्यक्ति भयो, निर्देशित नीति भयो,
नेपाली काङ्ग्रेसले बनाए, एमाले बनायो, माओवादीले बनायो। मूल चाहिँ
तर यहाँले यसो भनिरहँदा फेरि त्यही माओवादीका साथीहरू, त्यही एमालेका साथीहरू, त्यही चाहिँ अर्का नेपाली काङ्ग्रेस साथीहरू त फेरि विरोधमा लगाइरहेछन्। तपाईँ खुमबहादुर खड्का हेर्नुहोस् विरोधमा छन्, तपाईँ पूर्व मन्त्री उहाँ पनि हो, तपाईँ त्यहीँ हेर्नुहोस् सुशील कोइराला मरेर जानु उहाँले खै कता झुकिएछ भनिरहनु भएको छ भने कसरी यो मान्ने?
हो होइन, मैले होइन, तपाईँले भनेको एकदम ठिक कुरा हो कि मैले भनेको छु त्यो पार्टीको एकजनाले भनेको छ, नेपाली काङ्ग्रेसको अध्यक्षले, एमालेको अध्यक्षले, माओवादीको
उहाँ लिडरसिपको व्यक्तिहरू हो।
जम्मा तिनजना।
अध्यक्षले त्यो यो गाइड गरिरहेको छ। त्यसभित्र
भनेपछि यहाँले भनिरहँदा तीनजना व्यक्तिले सिङ्गो देश हल्लायो।
हल्ला छ यो। यसलाई धर्म संस्कृति, प्रशासन, राजनीति, राजनीति नियुक्ति, अब सामाजिक काम, विकास गति सबै तिनजनाले चाहिँ गरिरहेको छ।
धर्म संस्कृतिको चाहिँ पहिचान मेटाउने काम तीनजनाले गर्यो।
त्यो सिस्टमले हामीले पोलिटिकल सिस्टम डेमोक्रेटिक एप्रोचमा छैन, प्रजातान्त्रिक
भनेपछि नेपालको राजनीति खल्लो छ, यसको नीतिगत छैन, राजनीति होइन कुटनीति छ।
खल्लो छ एकदम एकदम। यसलाई कुट त्यसलाई अझ साँच्चै भन्यो भने त्यो राणाकालको जानिया शासनभन्दा यो अझ खराब छ। किनभने राणाकालको जानिया शासनमा एउटा कुरा डराउने, राणा केमा डराउँथ्यो भने ईश्वर छ, नरक स्वर्ग छ भन्ने आस्था थियो। त्यो आस्थाको कारणले तिनीहरूले कमसेकम त्यो डरले अलिकति सावधानी लिएर काम गर्थे। तर अहिले यिनीहरू नास्तिक छन्, यी नास्तिक छन्।
उनीहरू आस्तिक थिए, शास्त्री
यिनीहरूमा चाहिँ त्यो नास्तिकपन, नास्तिक मात्रै होइन, अहिले सामाजिक अवस्थाको कुरा गऱ्यो भने यिनीहरू चाहिँ अर्धचेतन पनि छन्। मैले चाहिँ हुन त समाजको अवस्था, समाजको समष्टि अवस्था नै अर्धचेतनता हो। अहिले देशमा हामी अचेतन अवस्था, राणाकालको हिसाबमा अचेतन अवस्थाबाट अहिले अर्धचेतन अवस्थामा आएको छ र चेतन अवस्थामा देश नपुगिकन देशले राम्ररी गति लिन सक्दैन। अब पाश्चात्य मुलुकहरू धेरै चेतनशील अवस्थामा गइरहेछ, केही छिमेकीहरूमा पनि कमसेकम सत्तामा बस्ने चेतन भएछन्। र यो कुरा अलि जनताले सबैले स्पष्ट नबुझ्लान्, मैले अलिकति बुझ्ने गरेर बताइदिन्छु। अचेतन अवस्थाको समाजले राज्यले जेसुकै गरोस् ख्याल वास्ता गर्दैन, विरोध पनि गर्दैन, समर्थन पनि गर्दैन। समाजले, राज्यले शासन गर्नेले जे गरे त्यसलाई नतमस्तक भएर मान्छ। अर्धचेतन समाजको विशेषता के हुन्छ भने राज्यले गरिरहेको, देशमा भइराखेको कुरामा असन्तुष्ट हुन्छ, त्यो कुरा परिवर्तन खोज्छ त्यसले। तर अर्धचेतन भएको कारणले त्यो परिवर्तन कसरी गर्ने र किन गर्ने दुईटा प्रश्न उसलाई थाहा हुँदैन।
पूर्ण ज्ञान रहेन
कसरी गर्ने पनि थाहा हुँदैन, किन गर्ने पनि थाहा छैन विरोधको लागि।
भनेपछि विरोधको लागि विरोध मात्र भइरहन्छ।
अनि त्यस्तो बेलामा जम्सिएर बसेको समाजमा कसैले यो चाहिँ सबैलाई 3 बिघा जग्गा दिएर नेपालमा खाने व्यवस्था गर्छु, मेरो पछाडि आऊ भन्यो भने त्यसले त्यो पछाडि हिँडिहाल्छ मान्छे, यसले गर्छ भने यो बार भत्काइदेऊ, अब यो गर्छौ, सडकमा आन्दोलन गरेर बस, गाडी नचल्न देऊ, बन्द गराऊ देश, अनि यो माग गर्छ।
भनेपछि अचेतनशील अथवा अर्धमा चाहिँ नेपाल छ भनेर भन्न सक्नु हुन्छ।
अर्धचेतन छ अहिले समाज।
मैले एकैछिन यहाँलाई रोकेँ। अब तपाईँहरू, मैले फेरि जान चाहेँ, म श्री दिपकजीसँग जान चाहेँ, त्यस्तै गरी पद्मनाथजी जान चाहेँ। तपाईँहरू ग्रास लेभलबाट जनतालाई अथवा चाहिँ धार्मिक भक्तजनहरूलाई होइन यहाँको बारेमा हामी सचेत गर्दैछौँ, धर्मका बारेमा बताउँदैछौँ, हामी अभियन्ता हो, धर्म यो हो, धर्मले यतिसम्म पुर्याउनेछ, तपाईँ सचेत हुनुहोस्, यो परिणाममा गयौँ, यो नीतिमा गयो भने देश यो अवस्थामा जान्छ है, भोलिका सन्ततिका लागि पनि हामीले यसो गर्नु छ भनेर लाग्नु भएको हो।
हो,
त्यसो हो भने यो अचेतनशील अधर्मी भनौँ न, अब चाहिँ यसरी सनातनतिर नलागेका मान्छेहरूलाई तपाईँले फेरि त्यो ठाउँमा ल्याउनलाई सम्भव देख्नुहुन्छ? के छ स्थिति,
सम्भव छ, हामीसँग कार्यक्रम छ।
कस्ता अभियान छ, कसरी लाग्नुहुन्छ?
अब यो के छ भन्नु होला भनेदेखि यो मेडिकल साइन्सको भ्यूबाट हेर्दाखेरि पनि, सामाजिक साइन्सको भ्यूबाट हेर्दाखेरि पनि, धार्मिक भ्यूबाट हेर्दाखेरि त छँदै नै छ। नागरिकलाई असल, चरित्रवान, नैतिकवान बनाउने पद्धति भनेकै धार्मिक पद्धति हो। र समाजमा नागरिकहरू नैतिकवान भएनन् भने, चारित्रवान भएनन् भने हैन, त्यो मानव समाज हुँदैन, त्यो दानव समाज हुन्छ है। एक किसिमको केही घटनाक्रमहरू त देखि नै पनि राखिएको छ। जब जब धर्ममा ह्रास गराउने चेष्टा गरियो है, यो विशेष खालको तयारीपूर्वक भएको बुझिएको छ। धर्मनिरपेक्ष गर्ने, धर्मनिरपेक्ष गरिसकेपछि अनि त्यसपछि धार्मिक मूल्य मान्यताहरू ओझेलमा पर्छन् र तपाईँले जति भ्रष्टाचार गरे पनि हुने, तपाईँले जति राजनीतिक शक्तिको आडमा चाहिँ नारीहरूको बलात्कार गरे पनि हुने, जति लुटे पनि हुने र गर्नु नगर्नु जे गरे पनि हुने परिणामहरू र क्रियाकलापहरू देखिरह नै रहेको छ। राजनीति हो हो
तपाईँले के गर्नुहुन्छ, तपाईँहरूको संस्थाले के गर्ने? अब त्यो अवस्था डाक्टर साहबले भनिसक्नुभयो अचेतनशील र त्यस कारण गर्यो, त्यसको लागि तपाईँले कस्ता खालको अभियान सम्भव देख्नुहुन्छ भन्ने?
बस। अनि छ, सम्भव छ र मैले भनिसकेँ कार्यक्रम छ, हामी त्यो कार्यक्रम लिएर समाजमा जाँदैछौँ, गइरहेका छौँ।
तपाईँको कार्यक्रमले कति छोला, कति परिवर्तन आउला, त्यो कार्यक्रमले कति छोला, के छ तपाईँ भनिदिनुहोस्।
हजुर, परिवर्तन आउँछ, परिवर्तन
तपाईँ एउटा धर्मको अभियन्ता हो, लागिरहनु भएको छ र धार्मिक अभियानमा लागेका कतिपय अभियन्ताहरू धर्मलाई भजाएर लुटको खेती गरिरहेका छन्। सिधै भन्नुपर्दा यहाँहरूका धार्मिक भनौँ, मठ मन्दिर यज्ञ यज्ञादि सामाजिक प्रतिष्ठान बनाउने नाममा एउटा गिरोह छ जसले एउटा खास्टो भिडाइदिएर कसैको घरमा उठीभास बनाएको छ, कतिलाई चाहिँ परिवारबाट टाढा बनाएको छ भने आफू चाहिँ निकै धार्मिक र शास्त्रीय बनेका। तपाईँले उत्पादन गरेका प्रोडक्सन तपाईँ तिनीहरूलाई सचेत गराउन सक्नुहुन्छ?
सकिन्छ, सकिन्छ।
कस्तो खालको तपाईँहरूको अभियन्ता हो? त्यही घरवास बनाउने खालको अभियन्ता हो, धर्ममा चाहिँ भजाएर धन कमाउने खालको कस्तो हो, के हो?
होइन, पूर्ण चेतनशील बनाउने हो, धार्मिक जनचेतना अभिवृद्धि गर्ने हो। धर्म भनेको यो हो र धार्मिक क्षेत्रबाट यी कार्यहरू गर्नुपर्छ। र धर्म भनेको परोपकार हो, धर्म भनेको सेवा हो, धर्म भनेको अनुशासन हो, धर्म भनेको इमान्दारिता हो, हैन, र धर्म भनेको राष्ट्रियता पनि हो भन्ने यी खालका शिक्षाहरू हामी लिएर जान्छौँ। र अहिले हजुरले भने जस्तै जस्तो धर्मको आडमा धर्मलाई बजाएर चाहिँ जुन खालको चाहिँ विकृतिहरू भइरहेको छ त्यसलाई पनि नागरिक सचेत भइसकेपछि, नागरिक आफैमा चरित्रवान भइसकेपछि, आफैमा नैतिकवान भइसकेपछि भविष्यका होइन अभियन्ताहरू पनि सच्चरित्रवान जन्मन्छन्, निर्माण हुन्छन् र नागरिक पनि त्यो कुरा बुझ्न सक्ने क्षमतावान हुन्छ।
नागरिकको छोड्नु अभियन्ताले यो खेती गरे भने चाहिँ आशावादी। ठिक छ, यहाँलाई रोकेँ, म फेरि आएँ, म पदम सरतिर आएँ।
एकदम
तपाईँ भनिदिनुहोस् न, आशावादीको खेती उहाँ गर्दै हुनुहुन्छ, गर्न सक्छौँ भन्ने योजना त छ तर आशामा हुनुहुन्छ, आशा आस्था गरेर भर नपर भन्ने छ। तपाईँ भनिदिनुहोस्, अब यस्ता यी धार्मिक अनुयायीमा लागेका नागरिकसँग नपुगौँ, धर्मकै लागि लागेका अनुयायीहरूले यसलाई भजाएर आफ्नो खेती गरिरहेका छन् अथवा एक किसिमको बर्मलुट गरिरहेका छन्। हुनसक्छ पहिला भनिन्थ्यो टोल टोलमा हिँड्दा कलाकार ठोकिन्छन्, अहिले भनिन्छ टोल टोलमा हिँड्दा सभासद ठोकिन्छन्, अब टोल टोलमा हिँड्दाखेरि यज्ञ गर्ने वाचकहरू ठोकिएका छन्, यज्ञहरू ठोकिएका छन्, जुन अगाडि सेतो पर्दा पछाडि कालो पर्दा गरिरहेका छन्। यस्तालाई तपाईँ कसरी चिर्न सक्नुहुन्छ? तपाईँहरूले त्यस्ता यी सङ्घ सङ्गठनहरूले कारवाही गर्न सक्नुहुन्छ, अभियान थाल्न सक्नुहुन्छ, सम्भव छ?
हामीहरू मूलत के भन्दाखेरि देशको बदलिँदो परिस्थितिमा निरपेक्षताको एउटा शब्दावली हालिदिएर एउटा यो अनुशासनविहीनता नै निरपेक्षता हो भन्ने हाम्रो बुझाइ रह्यो। तैपनि यो सङ्क्रमणको कालमा उहाँहरूले भुलेर भुलवश भएका कामहरू सुधार्नुहुन्छ कि भनेर हामी धेरै कुरेर पर्खेर बस्यौँ। तर पनि त्यो आभास नभएपछि हामी एउटा सङ्गठित रूपमा नै अगाडि बढेर यो कुरालाई चिर्नुपर्छ भनेर हामी एउटा कार्यक्रम लिएर अगाडि बढेका छौँ। अब यो विकृति विसङ्गति त तपाईँको राज्यले खडा गरेका कुराहरू हुन्, हामीले त्यो कुराहरू नजिकबाट निहालेर हेरिरहेका छौँ। यो समग्र कुरा यो विकृतिहरूलाई नै हामीले निहालेर हेर्ने काम भइरहेको छ। त्यसमा कसरी सुध्रिन्छ भन्ने हामीसँग कार्यक्रमहरू छ। त्यो समयले योजनाबद्ध रूपबाट त्यसलाई हामी चिर्दै जाने हाम्रो लक्ष्य पनि छ।
अहिले डाक्टर साहबले भन्दै हुनुहुन्छ ग्रास लेभलमै अचेतना छ, धर्म सम्बन्धी पूर्ण ज्ञान छैन र जसले देशको सम्पूर्ण उसमा पुर्याइसकेको असर पुर्याइरहेको छ भन्नुभएको छ। यसलाई चाहिँ यो परिवर्तनको लागि के गर्न तपाईँ के देख्नुहुन्छ, के गर्यो भने त्यो अचेतनशील धार्मिक व्यक्तित्वहरूलाई धर्मको पूर्ण ज्ञानसम्म पुर्याउन सकिएला अथवा नयाँ पुस्तालाई पनि भोलि धर्म सम्बन्धी आस्थावान बनाउन सकिएला, के छ तपाईँ के देख्नुहुन्छ यसमा?
अब यो धर्म जस्तो हाम्रो यो विषयवस्तु चाहिँ हाम्रो जुन पूर्वीय दर्शन छ, अहिले विकसित पश्चिमाहरूले पनि एउटा 15-16 वर्षको बच्चा पनि एउटा र्युड वाइल्ड भएर क्लासरुममै चाहिँ आफ्ना शिक्षक विद्यार्थीलाई बन्दुकले भुटेको अवस्था छ भन्दाखेरि उनीहरू हामीपट्टि आकर्षित भएर हाम्रा चाहिँ शिक्षा नीतिहरू अवलम्बन गरेर त्यो सुरुवात भइरहेको छ भने हामी यहाँ चाहिँ ठिक्क उल्टो हाम्रो यहाँको चाहिँ आफ्नो चाहिँ उद्गम स्थलमै त्यो चिजहरू चाहिँ मास्न खोजेको भइरहेको छ। त्यो चाहिँ अब यो हाम्रो बेला हो, यो हाम्रो धर्म संस्कृति अब विश्वमा राज गर्ने बेलामा हाम्रा केही अग्रज राजनीतिज्ञहरूले उहाँहरूले चाहिँ त्यो कुराको दूरदर्शिता नै नराखिकन निहित केही स्वार्थमा उहाँहरूले गरेको त्यो उहाँहरूलाई पश्चातापमा पनि गइराख्नु भएको छ। र यदि नगर्नु भएर त्यसलाई सुधार्नु भएन भने नागरिक समाज अब एकत्रित रूपमा उठेर यसलाई परास्त गर्नुपर्ने अर्को उपाय पनि छैन।
र त्यो अवस्था आएपछि यो सबै कुराहरू मिलेर पनि जान्छ र देश विकास पनि हुन्छ, नागरिक हक अधिकारहरू पनि एउटा चाहिँ राम्रो रूपमा अगाडि बढ्छन्। र हामी यसको के को अभियन्ता भन्दाखेरि हामी सनातन ओमकारको चाहिँ हामी चाहिँ अभियन्ता हो। यो नै एउटा प्रजातान्त्रिक पद्धति हो। यो प्राचीनदेखि नै यो प्रजातान्त्रिक छ। यो जतिसुकै हजुरको चाहिँ राजनीतिक कुराहरू सिद्धान्त छाटे पनि व्यवहारिकमा यो प्रजातान्त्रिक छँदा पनि छैन। मानिलिनुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो प्रजातन्त्रपछिको लोकतान्त्रिक भनेर जुन चाहिँ यहाँ प्रचार प्रसार भइरहेको छ, अहिले पनि एउटा नेपाली नागरिक सिंहदरबारभित्र छिर्ने उसलाई अधिकार छैन। त्यहाँबाट कसैको चाहिँ हुप्र आदेश भयो भने मात्रै ऊ भित्र छिर्न पाउँछ।
भनेपछि शासकीय प्रवृत्ति छ
भन्नुहोस्, एउटा नेपालीले यो नयाँ संविधान निरपेक्ष बनाएपछि आफ्नो धार्मिक एउटा कार्यक्रमलाई पनि आघात पुर्यायो भन्दाखेरिमा एउटा आफ्नो पाउने एउटा चाहिँ सिंहदरबारभित्र राज्यको भित्र छिर्ने एउटा नेपाली नागरिक त्यतिसम्म पनि पाएको छैन। अब यो त एउटा पीडाको विषय छ, हेर्नुहोस्।
भनेपछि यसलाई अझ सचेत गराउन जरुरी छ भन्ने यहाँको ठाउँमा यो।
एकदम एकदम।
म फेरि मान्यजी पदमबहादुर सापकोटासँग आइपुगेँ।
हजुर,
तपाईँ भनिदिनुहोस् न, यस्तो यो सङ्कट देश जति हेर्दै गयो, धर्म, सङ्घ संस्था, अभियन्ता सबै हुँदाहुँदै जर्जर अवस्थामा गइरहेछ। धर्मबाट परिवर्तन गर्न सकिन्छ, धर्मबाट चाहिँ आमूल विकास गर्न सकिन्छ, चाहे त्यो देश परिवर्तनको कुरा होस्, चाहे विकास निर्माणको कुरा होस्, सामाजिक ट्रस्टहरू मार्फत विभिन्न लिएर हुनसक्छ, गर्न सकिन्छ भनिरहँदा पनि तर यसका सिम्टमहरू देखाउन बडा गाह्रो अवस्था भइरहेको छ। यहाँले एउटा देशमा भएको यो परिस्थिति परिवर्तन गर्न पनि अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्नुपर्ने स्थिति आएको छ भने अब यस्तो अवस्थामा के नेपालीहरू सचेत हुन चाहेका हुन् या होइनन्? के हो त? नेपालीकै आफ्नै चाहिँ दोष हो कि ती राजनेताहरू अथवा ती शासकहरू वर्ग जो रबाब र दबाबमा चाहेर आफ्नो नेतृत्व लिन चाहन्छन् तिनीहरूको चाहिँ दोष हो? के भन्नुहुन्छ तपाईँ?
बहुतै राम्रो क्वेसन सोध्नुभयो। यहाँ कुरा के आयो भने नि, राजनीतिक विडम्बना हेरिरहेछ। हेरौँ, नारीलाई ल्याएर 33%मा राखिदियो। What mean नारी? नारी नागरिक होइन? अनि नागरिकलाई जाति र जनजातिमा परिणत गरिदियो। नागरिक राज्य पक्षकोले नागरिकलाई जाति र जनजातिमा परिणत गर्न पाइन्छ? त्यो त नागरिक हो। The dimension of citizen have to own level in right and duty. अहिलेको 21औँ सदीले त्यो डिमान्ड गर्छ। यिनीहरूले दिन सक्छन्? यिनमा क्षमता छ? त्यति दूरगामी परिस्थितिमा जाने, त्यति गहिरामा जाने क्षमता छ यिनमा? एकछिनमा कसैले थोपरेर ल्याएको संविधान थोपर दियो, यिनीहरू लहलहैमा लागे, अलिअलि पैसा कमाए, त्योभन्दा अरू यिनमा कुनै सिपै छैन, कुनै गुणै छैन। म त पटक पटक भनिरहेको छु, they are not a politician, they are not a leader as a leader. देशको निमित्त, जुन देशको निमित्त उत्तरोत्तर, नागरिकको निमित्त उत्तरोत्तर, नागरिकप्रति उत्तरदायित्व, नागरिक हो छैन।
जवाफदेहिता हुने खालको नेतृत्व छैन
म त यतिसम्म भन्छु, एउटा अहिले यहाँ बस्यो ढकालजी बसिराख्नु भएको छ, हामी बसिरहेको छौँ, हाम्रो जुन आइडेन्टिटी, नेसनल आइडेन्टिटी त्यो नै छैन भने पनि हुन्छ। कहीँ एउटा नागरिकता नि कोही कुरा गर्ने, एउटा साधारण नागरिक जसले हामी दैनिकी काम गर्दाखेरि एउटा नागरिकतालाई युज गर्छौँ, त्यो नागरिकको कुनै मतलब अस्तित्व नभएको अवस्था छ अहिले,
भनेपछि हामी भन्न सक्छौँ हो हामी को हो आफैले भन्न सक्दैनौँ।
भन्न सक्ने स्थिति छैन। यस्तो पनि कहीँ राज्य हुन्छ? र अर्को कुरा डेमोक्रेसी भन्नाले त त्यसको शब्दै अर्को हुन्छ। डेमोक्रेसी भन्नाले dimension of citizen have to own level in right and duty, पहिलो शब्द नै त्यही आउँछ। For the people, to the people, by the people भन्ने शब्द त पछाडि राखौँ न अझै। Dimension of citizen have to own level in right and duty किन नभन्ने? यो गर्न सक्ने यिनमा क्षमता छ। म भन्छु एउटा सिङ्गल लिडर छैन अहिले, जुन पदमा गए पनि। त्यस कारण चाहिँ देशले अख्तियार, म निवेदन गर्दैछु, देशले अख्तियार गरेको, मैले अख्तियार गरेको होइन, मेरो बाउले अख्तियार गरेको होइन हिन्दुत्वलाई, यसको वैदिक सनातनलाई मेरो बाउले अथवा मेरो जिजु बाउले गरेको ऊ होइन, अख्तियार गरेको मेरो प्रपर्टी होइन।
अब भनिदिनुहोस्, यो एउटा
यो त सनातन कालदेखि जहाँ प्राकृतिकभन्दा त्यसको कुनै नापै छैन, प्राकृतिकभन्दा करोडौँ खर्बौँ वर्ष पहिलेको सनातनले दिएको परिस्थितिलाई चाहिँ अङ्गीकार नगरेर अर्काले थोपरेको, एकछिनलाई थोपरेर ल्याएर त्यो रोगलाई, त्यो डिकेजलाई अङ्गीकार गरिदिने ताकि जनता नै बर्बाद भइहालुन्।
हामी नारीलाई हाम्रो वैदिक सनातनले के भन्छ, नारीलाई शक्तिको स्वरूप भन्छौँ, हामी भैरवी मान्दछौँ। देवका महादेवले पनि चारै वेदले पूजा गरेको छ नारीलाई। त्यस्तो नारीलाई लगाएर 33% हाम्रा नेताले राखिदिए। उसलाई किनभने त्यो नेतालाई थाहै छैन what is नारी,
नारीको महत्त्व बारेमा अलिकति
त्यो नारी शक्ति हो कि के हो भन्ने उसलाई थाहै छैन। अब त्यस्तालाई, त्यस्ता घृणित व्यक्तिलाई हामी राजनेता बनाएर पठाइदिन्छौँ माथि, त्यो पनि प्रजातन्त्रको मात्र दुहाई दिएर। प्रजातन्त्र कहाँ कुन कुन कुनामा छ, कुन पोइन्टमा छ थाहै छैन,
भनेपछि प्रजातन्त्र रूपी एउटा चरो बनाएर उडाइदिएको हो जनताले, यो चाहिँ एउटा प्यारोट उडाइदिएपछि उडाइदिया हो।
उडाइदियो मात्रै। बिचरा जनता भनौँ न, प्रचण्डजीले 12 वर्ष 13 वर्षका नानीहरूलाई, बच्चाहरूलाई जो पढ्दा पढ्दै आज वैज्ञानिक भइसक्थे उनीहरू, ती बच्चाहरूलाई लगेर हिल एन्ड माउन्टेनमा लगेर सुई घोचाइ घोचाइ, लागु पदार्थको सुई घोचाइ घोचाइ उहाँले युज गर्नुभयो। कति भौतिक संरचना भयो, बर्बाद भयो। सभ्यता त नष्ट भयो भयो, भौतिक संरचना पनि बर्बाद भयो। अहिले ती बच्चाहरूको अवस्था कस्तो छ थाहा छ? कसैको हात छैन, कसैको खुट्टा छैन, मरेर जाने त मरेर गए बिचरा। तिनीहरूको शिक्षाबाट वञ्चित भए, उनको हात छैन, ह्यान्ड टु माउथको सवालमा छन्, यिनी क्यापिटलिस्टमा छन्, देशै लुटेर खाइरहेछन्, अहिलेसम्म पनि बिकिरहेछन्, अहिले पनि त्यसलाई बिकाउँदैछन्।
उनीहरू शिक्षाबाट पनि वञ्चित भए,
यस्तो अवस्थामा गइरहेको अवस्थामा नागरिकले त्यो कुरालाई चाहिँ सहन्छ र सहँदैन। अबको नागरिक भन्ने अब त एजुकेटेड पनि भएको छ, संसार देखिसकेको छ, संसारमा त इकोसिस्टमले चाहिँ भ्याइरहेको छ। यतिखेर चाहिँ आफ्नो सभ्यता त ती नागरिकका बच्चाहरूले त खोज्छन् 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 खोज्छन्।
खोजिरहेछ।
र अर्को कुरा डिकेज, रोग कहाँबाट आएको भित्रिएको छ हो, केही पूजाको नाममा, केही मतलब सङ्गठितको रूपमा, केही चाहिँ मतलब कुनै धर्म कर्मको रूपमा, त्यहाँ पनि डिकेज नघुसेको होइन, घुसाइएको छ, त्यो घुसाइएको छ। र अब कुरै छोडौँ न, पैसा दिएर बाकैदा चर्च इस्टाब्लिस भएको छ, पैसा दिएर यी चर्च जति पनि बनिरहेका छन्, यिनी चर्च जति पनि बनिरहेछन् सब पैसाको बलमा बनिरहेछन्। यो रोग हो कि होइन? एउटा आफ्नो सभ्यतालाई नष्ट गरेर कुनै बाहिर चिजलाई चाहिँ जबरजस्ती भित्राउनुको मतलब यहाँ केही चिज छ, गिद्ध दृष्टि हेरिरहेछन्। मिसनले, बाह्य मिसनले यहाँ नेपालको
भनेपछि बाहिरी धर्मले नेपालमा आक्रमण गर्दैछ,
धर्म मात्र होइन, यिनीहरूको त बाह्य मिसन छ।
मिसन
त्यो धर्म रूपी एउटा रूप खडा गरिदिए, त्यो धर्म त एउटा परिचालन गर्ने मात्रै, त्यहाँ घुसपेट गर्ने मात्रै, माध्यम मात्रै हो।
माध्यम हो।
असली चिज त नेपाललाई एउटा गिद्ध दृष्टि, यसलाई उपनिवेश बनाइसकेपछि यता चीन छ, यता भारत छ, दुईटै देशलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ।
हुन्छ, मैले यहाँलाई एकैछिन रोकेँ, म फेरि प्रधान डाक्टर साहबसँग आएँ कि वास्तवमै अहिले भन्नुभयो पद्म भन्नुभयो, यो एउटा विदेशी शक्तिहरू धर्मलाई प्रयोग गरेर नेपाल छिर्ने, मुसो बनाएर छिरेर हात्ती बनेर निस्किने त्यो खालको अभियानमा एउटा चाहिँ गिद्धदृष्टि लगाइरहेका छन् र नेपालमा सही लिडरसिप छैन उहाँको बारेमा, चाहे त्यो राजनेता होस् भन्ने उहाँको भनाइ अझ भयो।
अब छैन, अर्धचेतन नै छ।
यो कुरालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अन्त यसलाई सर्वसाधारण नेपालीलाई पुर्याउनु पर्ने, माध्यमले पुर्याउनु पर्ने कुरा चाहिँ तिन चारवटा। अब यो रुट कजमा के मूल कारण कहाँबाट कसरी आयो भन्ने कुरामा एउटा पोइन्ट मात्रै अघि मैले भने, अर्धचेतनता। अब यसमा अर्को प्रजातन्त्रको कुरा पनि यससँग गाँसिएर आएको छ र धर्मनिरपेक्षको कुरा गाँसिएको छ। दुईवटा कुरा म अलिकति स्पष्ट पार्न चाहन्छु। अब बाहिरको कसरी पस्यो भन्ने हिसाबमा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हरेक मान्छेको अनुहार एउटाको अर्कोसँग मिल्दैन, हरेक मान्छेको बोली एउटाको अर्कोसँग मिल्दैन। यो सृष्टिमा नै यस्तो किसिमको छ। त्यस्तै यो पृथ्वीको बनोटमा पनि हरेक भूगोलको सतह जुन छ, एउटा भूगोलको सतह अर्को भूगोलसँग मिल्दैन। त्यो भूगोलमा जस्तो चाहिँ राजनीति चाहिने हो, जस्तो सामाजिकता चाहिने हो, जस्तो किसिमको कुरा चाहिने हो, त्यो भूगोलबाट आफै जन्मेको हुनुपर्छ। जब त्यो आफै जन्मिन्छ त्यसले त्यो देशको लागि केही गर्छ। अब अहिले भएको हाम्रो राजनीति इम्पोर्टेड, बेलायतबाट ल्याएको कि इन्डियाबाट ल्याएको कि अमेरिकाबाट ल्याएको भन्ने, हाम्रो यहाँको अर्थनीति के छ, धार्मिक संस्कार के छ, समाजमा मान्छेले चाहिँ मान्ने आचरण, दैनिक चरित्र कस्तो छ, यहाँको जीवन स्तर के छ, हैन, यहाँको डेभलपमेन्ट एजुकेसनको स्तर कस्तो छ, चेतनाको तह कति माथि छ, त्यो सबैसँग मिल्ने राजनीति व्यवस्था भएपछि मात्रै त्यसले स्मुथली काम गर्छ। जब मिल्दैन अनि कन्ट्राडिक्सन। अहिले हिजोभन्दा अहिले चाहिँ 45 सालभन्दा अगाडि अथवा 60 सालभन्दा अगाडिको भन्दा अहिले व्यापक रूपमा विरोध किन भयो भन्दा अब झन्झन नमिल्दो झन्झन नमिल्दो अवस्थामा चाहिँ हामीले ल्याइरहेका छौँ। अघि
देश नमिल्दो अवस्थामा धार्मिक हिसाबले आयतित धर्महरू हुन थाले।
होइन, धर्म चाहिँ त अवसर त्यो देशभित्र जब मान्छे कमजोर छ अनि यो विदेशीहरूले चाहिँ के गर्छ भने उनीहरूले बुझेका छन् यहाँ चाहिँ मान्छे आर्थिक रूपमा विपन्न छ, चेतनामा चाहिँ पछाडि छ भने त्यहाँ पेनिट्रेसन गर्न सजिलो हुन्छ। यो क्रिस्चियनाइजेसन गर्न अहिले चाहिँ उनीहरूले तपाईँ कैयौँ विदेशमा अफ्रिकाको उदाहरण लिनु, फिलिपाइन्सको उदाहरण लिनुहोस्, उनीहरू त्यस्तै अवस्थामा त्यहाँ पसेर त्यहाँ तहस नहस गरिसकेपछि तिनीहरूलाई गरिबको गरिबै छाड्छन्। अहिले फिलिपिन्स गरिबको गरिबकै हुने क्रिस्चियन पसेको कारणले हो। त्यो सम्पन्न हुन सक्दैन, किनभने सम्पन्न भएर आर्थिक चेतना दुईटा बढ्यो भने तिनीहरूलाई मालिक मान्नै छोड्छ। त्यो अवस्थामा चाहिँ अहिले विश्वमा एउटा मात्रै रहेको यो कुरा पृथ्वीनारायण शाहले बुझेका थिए। एउटा नेपालको इतिहासमा चेतन तहको पृथ्वीनारायण शाहसँग जोडिएको कुरा छ। यो चाहिँ धर्म र संस्कारसँग जोडिएको कुरा छ यो। अनि त्यसपछि यो हाम्रो पूर्वीय सभ्यतासँग जोडिएका कुरा छन्। यी कुरालाई मैले स्पष्ट पार्न एउटा के भने पहिले प्रजातन्त्र लोकतन्त्र भन्ने दुईटा शब्द यहाँ ल्याइरहेको छ, यसलाई अलिकति बुझाइदिनु म चाहन्छु दुई वाक्यमा। यो लोकतन्त्र भनेको अङ्ग्रेजीबाट बेला युरोपबाट आयातित भएको शब्द हो। त्यो अङ्ग्रेजीको डेमस र क्रासी दुईटा शब्दको नेपालीमा अनुवाद गर्दा डेमस भनेको प्रजा, लोक, जनता, क्रासी भनेको शासन, लोकतन्त्र भनेको डेमस डेमोक्रेसीको नेपालीमा अनुवाद लोक होइन, अपभ्रंश होइन, सोझै माने हो।
मिश्रण अपभ्रंश हुँदै लोकतन्त्र हुँदै सोझै
डेमोक्रेसीको नेपालीमा लोकतन्त्र ठिक हो, तर प्रजातन्त्र हाम्रो पूर्वीय सभ्यता प्रजातन्त्र हो, लोकतन्त्र होइन।
होइन।
हामी प्रजातन्त्रमा हुर्केर आएको। प्रजातन्त्र संस्कृत प्रजातन्त्रको अङ्ग्रेजीमा शब्द छैन, डेमोक्रेसीको नेपालीमा लोकतन्त्र हो, ठिक छ, प्रजातन्त्रको अङ्ग्रेजीमा शब्द छैन। हामी प्रजातन्त्रका अनुयायी हौँ। प्रजातन्त्र र लोकतन्त्रमा फरक छ। पूर्वीय सभ्यतामा 8 किसिमको राज्य व्यवस्था हुन्छ, त्यसमध्ये प्रजातन्त्र मेन हो। प्रजातन्त्र प्र भनेको प्रकृतिमा यो उपसर्गहरूको व्याख्या छ, त्यसमा 100 भन्दा बढ्ता अर्थ छ। यो राजनीतिमा अर्थ हुनेमा चाहिँ प्र र जा शब्द जोडिएको हो। तन्त्रको त एउटै अर्थ, क्रेसीको तन्त्र हुन्छ, त्यो एउटै अर्थ भयो। प्र भनेको प्रकृतिमा जन्मेका, प्रकृतिमा भएका जति सबै, जा भनेको जाति, प्राणी, अब यो सबै नदी खोला वन जङ्गल सबै पर्छ, स्थावर जङ्गम, जलचर थलचर नभचर त्यो सबै माने चाहिँ जामा पर्छ प्रजा।
मिलेर प्रजा प्रजा।
अब त्यो प्रजाको, त्यो प्रजालाई समान दृष्टिकोणले सबैको अधिकार संरक्षण गर्ने, नदीको अधिकार, वनको अधिकार, चराको अधिकार, माछाको अधिकार, पानीको अधिकार, सबै जति वातावरणमा पञ्चतत्त्वभित्र जति छन् त्यसको संरक्षण गर्ने राजा भनेको त्यसको लागि भनेको, त्यस्तो संरक्षण गर्ने, त्यसलाई सबै समान। यहाँ चाहिँ लोकतन्त्र भनेको मान्छे मान्छेको मात्रै, अरू जम्मै विनाश गर, बाघ सक गैँडा सक सबै सक केही फरक छैन, चरा सक सबै किसिमको। प्रजातन्त्रमा हाम्रो पूर्वीय शब्द अङ्ग्रेजीमा यो शब्द छैन। अब अङ्ग्रेजीमा चाहिँ यो कसरी आयो भन्दाखेरि दुईटा कुरा चाहिँ जब मेकालेको, तपाईँहरूलाई लर्ड मेकालेले संसारभरि आफ्नो मातहत बनाउन सक्यो, तर यो चाहिँ भरतखण्ड र हिमवत खण्डलाई सकेन। किन सकेन भनेर अध्ययन गर्न बेलायतको सबभन्दा ठुलो विद्वान लर्ड मेकालेलाई यहाँ पठाए। लर्ड मेकालेले चाहिँ बनाएको त्यो दुई वाक्यको एउटा रिपोर्ट उसले युएनमा यो सन् 1832 को कुरा हो, त्योभन्दा पहिलेको नेपालको अवस्था कस्तो छ भन्ने कुरा त्यही मेकालेकै रिपोर्ट पढ्यो भने थाहा हुन्छ। यहाँ चाहिँ उसले लेखेको छ, म भारतवर्षको हिमालयदेखि समुद्रसम्म, पूर्वदेखि पश्चिमसम्म सबै डुले, 7 वर्ष लाएर उसले अध्ययन गरेर सबै डुले, सबै हेरे। त्यहाँ ढोकामा कसैले ताला लाउँदैन, त्यहाँ चोर छैन, त्यहाँ एउटा पनि ठग छैन, एउटा पनि बेइमान छैन, एउटा पनि लुटेरा छैन। नैतिक आधार यति माथि छ मान्छेको कि त्यो देशलाई हामीले चाहिँ मातहत गरेर हाम्रो मुनिमा ल्याउनै सक्दैनौँ। उनीहरूको भर्चु, उनीहरूको ज्ञान सिप क्षमता यति माथि छ कि त्यहाँ पुलिसकै जरुरत छैन, त्यसकारण पुलिस छैन, त्यहाँ चाहिँ उनीहरूलाई बन्दुककै जरुरत छैन।
कसैले अन्याय गर्दा न्यायालयको जरुरत छैन, त्यो कुरा उसले अध्ययन गर्छ। त्यस्तो देशलाई हामीले ल्याउन मातहत गर्न सकेनौँ।
अब नेपाललाई त्यो स्थितिमा पुर्याउन सक्ने सम्भावना देख्नुहुन्छ?
मैले त्यही कुरा भन्न लागेको। त्यो कुराको लागि उसले एउटा उपाय खोज्यो। के उपाय खोज्यो भने तिनीहरूको यति माथिको जीवनस्तर हुनुमा तिनीहरूको स्पिरिचुअल जुन अध्यात्म चिन्तनको शक्ति छ, ज्ञान सिप र क्षमता उनीहरूको यति धेरै माथि छ, त्यो भएको उनीहरूको शिक्षा प्रणाली हो। त्यो शिक्षा प्रणाली, हाम्रो शिक्षा प्रणाली दुई किसिमको छ, एउटा चाहिँ गुरुकुलमा गएर पढ्ने, एउटा चाहिँ पिँढी शिक्षाबाट पढ्ने। गुरुकुलमा पढ्न जान नसक्ने जति पिँढी शिक्षाबाट घरमा पढ्छन्, 100% साक्षर हुन्छन्। अघि उहाँले भन्नुभयो महिलाहरू पनि 100% नै त्यही स्तरका हुन्छन्। अब त्यो अवस्थाको हाम्रो पूर्वीय शिक्षा थियो, त्यसलाई that very backbone भन्ने शब्द प्रयोग गर्छ। त्यो मुख्य मेरुदण्ड हो, त्यसलाई काटेर भत्काइयो, त्यो मेरुदण्डलाई भत्काइदियो भने त्यो हाम्रो मातहत हुन्छ। र गोरा महान है, गोराको ले गरेको सबै राम्रो हुन्छ भन्ने चाहिँ हामीले शिक्षाबाट प्रचार गर्नुपर्छ भनेर अहिले 200 वर्ष त्यो शिक्षा लगाएको कारणले त्यो शिक्षाबाट पनि वैदिक संस्कार लिखितमा भएको, हाम्रो स्मरणमा भएको वैदिक संस्कार सभ्यता भएको हुनाले पनि अफ्रिकालाई भाषा पनि शून्य बनाइदिए, संस्कार संस्कृति पनि शून्य बनाइदिए, तर पनि वैदिक संस्कार जीवन्त एउटा चाहिँ धर्म भएको हुनाले, यो सम्प्रदाय होइन, धर्म भएको हुनाले वैदिक संस्कार आजसम्म पनि जिउँदो छ। आज पनि हामी कहाँ विभिन्न पेसा व्यवसाय भाषा जम्मै जति जति पूर्वीय सभ्यता सानातिना ठुला भाषा छन् सबै जीवित छन्। किन जीवित छन् भन्दाखेरि हामी धर्ममा छौँ, हामी सम्प्रदायमा होइनौँ। अब यसलाई भत्काउनु त के गर्नु पर्यो भन्दा फेरि अर्को अमेरिकन एउटा वैज्ञानिक त्यो चाहिँ ऊ जस्तो रबर्ट च्याम्बर भन्ने एउटा फेरि नयाँ चाहिँ ल्याए। त्यो रबर्ट च्याम्बरले एउटा थ्योरी बनाए, यस्तो नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीलाई कसरी कोल्याप्स गर्ने भन्ने किसिममा पुटिङ the last first भन्ने उसले प्रिन्सिपल निकालेको छ। पुटिङ the last first भन्ने कुरा चाहिँ ल्याएर यहाँका यी अर्धचेतन राजनेतालाई के गराइदियो भने पुटिङ the last first भनेको त्यो सबभन्दा पछाडि परेकोलाई सबभन्दा अगाडि ल्याउने। अब मैले चाहिँ तपाईँहरूले पढ्नुभयो भने व्यवस्थित बस्तीमा यसको कार्टुन नै मैले चाहिँ राखेको छु।
ठिक छ, हामी यहाँसँग अर्को बसाइमा बसौँला।
अब मैले यो कुरा सकौँ, यो किसिमको कुराबाट आएर हामी अहिले यो अवस्थामा इम्पोर्ट हुने अवस्थामा किन आयौँ भन्दाखेरि हामी पुटिङ the last first भन्दा आरक्षणका कुरा यसले ल्याए, जाति जनजातिका कुरा ल्याए, मधेस पहाडको कुरा ल्याए, मान्छेलाई विभाजन गर्ने बाहुनवाद भन्ने कुरा लिएर आयो। यी सबै किसिमको माइथहरू नमिल्दा अमिल्दा कुराहरू जुन त्यो आयातित भएर आयो। र हाम्रो चाहिँ हिन्दू धर्म, यो हिन्दू धर्म जुन भनेको छ त्यो हिन्दू धर्म पनि अघि मैले भने प्रजातन्त्र र लोकतन्त्रमा के अन्तर छ, धर्म र सम्प्रदायमा अघि तपाईँले भन्नुभएको छ कि यहाँ चाहिँ यसलाई व्यापारको विषय कसरी बनाइएको छ, यस गलत कुरामा कसरी गएको छ, त्यो कुरा चाहिँ म यहाँको त्यही
म यहाँलाई त्यही जोड्न खोजेँ। अहिले यो धर्म उहाँसँग भन्नुभयो नि, धर्मलाई भजाएर धार्मिक अभियन्ताहरूले नै धर्मलाई भजाएर हुन सक्छन् चाहिँ अर्धचेतन धार्मिक अभियन्ता हुन् अथवा पूर्णचेतन हुन्, म त्यो भन्न सक्दिनँ, तर त्यस्ता अभियन्ताहरूले गाउँ गाउँ टोल टोलमा अहिले गरेका छन् जुन यो धर्मलाई भजाएर कतिलाई चाहिँ उठीबासै गराएका भनेपछि यिनीहरूको लागि कारवाही गर्नुपर्ने हो अथवा धार्मिक कुनै अभियानै चलाउनु पर्ने हो, के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ यसो?
होइन, त्यो अर्धचेतन ती हो पर्छ।
यो देशमा एकदमै एकदम भयङ्कर यो भाइरसको रूपमा चलिरहेछ।
अब यस एकदम महत्त्व, एकदम एकदम हो, एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यो मेकाउलेको शिक्षा पद्धतिबाट आएको हो र यो क्रिस्चियनाइजेसन गर्ने कुरामा अब मैले यसको डिटेल अहिले यहाँ सबै म यहाँ प्रश्नको जवाफ दिन्छु, तर डिटेल यसमा चाहिँ इसाईको चलखेल भन्ने मेरो किताबै निक्लिएको छ ठुलो, त्यसमा मान्छे त्यसमा डिटेल छ। तर मैले छोटकरीमा चाहिँ यहाँलाई के भन्छु भने पहिलो कुरा हामीले बुझ्नु पर्यो धर्म र सम्प्रदाय फरक हुन्। हामीले हिन्दू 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 भनिरहेछौँ, हाम्रो खुद वैदिक आधारको कुरा चाहिँ धर्म हो। धर्म भनेको शाश्वत सत्य कुरा हो। धर्म भनेको पुरा विज्ञानसङ्गत हो। धर्म भनेको जसो पानी ओह्रालोमा बग्छ, पानीको धर्म हो। सूर्य पूर्वबाट उदाउँछ, पश्चिम अस्ताउँछ, सूर्यको धर्म हो। धर्म, हाम्रो धर्मको कुरा जम्मै यसरी विज्ञानसङ्गत कुराबाट आएका कुरा, हजारौँ कुरा जम्मै चाहिँ हाम्रो संस्कार संस्कृति, हाम्रो परम्परा, ऋतु परिवर्तनसितको चाडपर्व, यो जम्मै त्यो धर्मसँग सम्बन्धित कुरा हो जुन मान्छेले बनाएको होइन। यो स्रष्टाले जसले यो पृथ्वी बनायो, जसले यो ब्रह्माण्ड बनायो, त्यो सञ्चालन गर्ने विधान पनि त्यसैले बनाएर आएको, कुनै मानिसले अपौरुषीय भनेको छु मैले, त्यसलाई कुनै पुरुषले बनाएको होइन। त्यो चाहिँ धर्म हो, शाश्वत सत्य, हामीले मानिआएको धर्म त्यो हो। अब यहाँ मानिसहरूले क्रिस्चियन होइन यहाँ
यो धर्ममा डिबेट गर्छ नि, यो चाहिँ तपाईँ एकैछिन म रोकेँ, यो धर्ममा सबै नागरिक हो, सबैले धर्म मान्छ, आफ्नो सर्वधर्म छँदैछ, तर जातीय विभेद जोडिन्छ नि यहाँनिर, यो के हो?
होइन, त्यही त, त्यही कुरा म बताउन लागेको। त्यो नबुझेर मात्रै जातीय विभेद भनेको यिनै पाश्चात्यले क्रिस्चियनाइजेसन गर्ने समस्यामा व्यक्तिले बनाएको धर्म, यसलाई राम्ररी बुझ्नु, जुन व्यक्तिले बनाएको त्यो सम्प्रदाय हो। सम्प्रदाय भनेको पार्टी जस्तो फरक फरक हुन्छ। म क्रिस्चियन
भनेपछि यो हिन्दू धर्मले यो चाहिँ अलग त निचो होचो भन्ने बनाएको होइन,
होइन,
छैन,
होइन भने हिन्दू धर्म मान्नेले किन छिटो गर्ने, तल उँचो उँचो किन गर्छन् यो?
हिन्दू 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 त्यो कुरा हिन्दू धर्मलाई तीन भागमा बाँड्छौँ। पहिले धर्म, यसको नाउँ पहिलो धर्म मात्रै हो। हिन्दू त सिन्ध घाँटीमा बसेर सभ्यता विकास गरेको हुनाले त्यहाँ बस्नेलाई सिन्ध भन्न नजानेर हिन्द भन्दाखेरि हिन्दू भएर शब्द जोडिएर आएको। त्यो हिन्दूले मान्ने धर्म पनि धर्मै हो है।
संस्कार एउटै हो,
तर त्यो धर्ममा जब क्रिस्चियनाइजेसनको सुरुवात गरेर मेकाउलेको एजुकेसन पद्धति र मुसलमानहरूले बल प्रयोग गरेर, यहाँ त मैले अघि भने यहाँ प्रहरी पनि थिएन, सेना पनि थिएन, न्यायालय पनि नभएको ठाउँमा उनीहरू हतियार लिएर आयो भनेदेखि त यहाँ लुट्न त सजिलो थियो, लुटे अरे सबै किसिमको। त्यस बेलामा चाहिँ संस्कार हाम्रो चाहिँ बिगारेर त्यो धर्म हिन्दू धर्म चाहिँ हिन्दू सम्प्रदायमा आयो। त्यसैले लेख्दाखेरि जबसम्म धर्मको कुरा आउँछ हिन्दू दु रसो लेख्नुपर्छ। जब सम्प्रदाय, यो त यहाँले भन्नुभएको बिग्रिएको कुरा, विकारका कुराहरू आए, त्यो विकारको कुरामा हिन्दू दीर्घ हुन्छ, सम्प्रदाय हो त्यो।
दीर्घ हुन्छ,
त्यो हिन्दू त्यो चाहिँ अहिले बिग्रिएको त्यो दीर्घ फरक हो।
संस्कार र सम्प्रदाय फरक हो, किन
फरक
त्यो धर्म अहिले जे धर्म भने यी राजनेताले जे धर्म भनेका छन्, धर्मनिरपेक्ष हुँदै हुँदैन।
सम्प्रदाय भनेको ठाउँको छ,
धर्मशास्त्र सूर्य पूर्वबाट उदाउन भोलिदेखि पढ्ने, यहाँ संविधानमा लेखेर सूर्य पूर्वबाट उदाउन पाउँदैन उत्तरबाट उदा भनेर चाहिँ संविधानमा लेखेर अकल्पनीय।
यो अकल्पनीय कुराहरू भए।
अब अहिले नेपालमा धर्मनिरपेक्ष त्यही आधारमा बनाइयो के।
भनेपछि यस्तो गर्न सकिने, राजनेताहरूलाई धार्मिकहरूले कुनै एउटा अभियान त चलाएर कुनै यस्तो गोष्ठी चलाउन सकिँदैन?
ती त अर्धचेतन छन्, पुरै अर्धचेतन छन्। तिनलाई लिएर आएर फेरि त्यसमा तिनीहरू एउटा चाहिँ मनस्थिति एउटा सेट गरेको छ। यो पुस्ता नसकिएसम्म तिनैलाई ल्याएर जति क्लास लिएर जति पढाए पनि तिनको दिमागमा परिवर्तन ल्याउन सकिने अवस्था छैन, त्यो हुँदैन। अब यो अहिले हामीले परिवर्तन ल्याएर जुन अभियान चलाएछ यो पनि छट्टै हुन्छ। जबसम्म शिक्षा पद्धतिमा हामीले सुधारेर मेकाउलेभन्दा पहिलेको शिक्षा पद्धतिमा हामीले लैजाँदैनौँ, त्यो शिक्षाबाट त्यो आचरण स्कुलबाट कलेजबाट जम्मैबाट सिकेर पढेर चाहिँ लिएर आउने अवस्था हामीले सिर्जना गर्न सक्दैनौँ, तबसम्म मान्छेलाई मानसिक रूपमा परिवर्तन ल्याउनलाई चाहिँ थोरै तालिम दिएर अलिअलि मान्छेलाई मात्र सकिन्छ, समष्टि नेपाललाई बनाउन सकिन्न। त्यसो हुनाले हाम्रो अभियानको अर्को आधार के हुन्छ भने शिक्षा पद्धतिमा परिवर्तन, मेकालेभन्दा पहिले जाऊ, मेकालेभन्दा पहिलेको अवस्थामा जानु पर्यो, यो सबै परिवर्तन ल्याउनु पर्यो,
परिवर्तन भनेपछि हिन्दू र हिन्दुत्वमा परिवर्तन के, डिफ्रेन्ट के भन्ने कुरालाई सिकाउनु पर्यो फेरि।
चाहियो। अब तपाईँको प्रश्नको जवाबमा म आउँछु। अहिले चाहिँ जुन चाहिँ काम गरिरहेका छन् हिन्दूको प्रचारमा, उदाहरणको लागि एउटा धेरै व्याख्या गर्न त समय लाग्छ, त्यसो एउटा मात्रै उदाहरणको लागि लिउँ। पण्डितहरूलाई लाएर श्रीमद् भागवत गरेर जम्मैका पैसा उठाएर सञ्चालन गरेर यो गरेँ ऊ गरेँ, मैले 17 करोड उठाएँ 50 करोड उठाएँ भनेर चाहिँ जुन काम गरिरहेको छ, त्यो पनि त्यही मिसनरी क्रिस्चियन सोसाइटीलाई सपोर्ट गर्ने, किनभने ती पण्डित पनि यही मेकालेको शिक्षा पद्धतिबाट हुर्केका शिक्षाबाट आएका छन्। तिनकोमा दिमागमा पनि धर्म र सम्प्रदायको बिचमा फरक भन्ने थाहा पाउने क्षमता तिनको पनि छैन। अब उदाहरणको लागि तिनले पुराण भनेर एउटा स्कुलको कलेज बनाउने भनेर चाहिँ स्कुलको भवन बनाउने भनेर बनाएछ भने त्यो स्कुलको भवन बनाउँदा स्कुलमा पढाउने शिक्षा के छ भन्दा त्यो मेघालयको एजुकेसन सिस्टम आएछ नि त। नास्तिकपनाको कुरा चाहिँ अनध्यात्मिक सपोर्ट गर्यो भने कसलाई सपोर्ट गर्यो भन्दा क्रिस्चियन मिसन जो नेपालमा आएर काम गरिरहेछ त्यसैलाई सपोर्ट, परिणाम उता गएछ।
भनेपछि नास्तिकलाई सपोर्ट गर्दै गयो, काम हिन्दूको, परिणाम क्रिस्चियनको
त्यसो हुनाले अहिले जति भएछ जात जाति छुवाछुत, अब त्यो मैले यसमा पनि सयौँको म साइन्टिफिक रिजन दिन सक्छु, तर छोटकरीमा चाहिँ एउटा उदाहरण दिउँ। मुसलमानहरूले जब यहाँ चाहिँ आक्रमण गरे भारतवर्षभरि, धर्ममाथि आक्रमण गरे, वास्तवमा ती लुटेरा थिए।
धर्ममाथि।
यहाँ धेरै सम्पन्न थियो है, अत्यन्त सम्पन्न थियो। पशुपतिको मन्दिर हाम्रो नेपाली पुँजीले बनाएको हो, नेपाली मान्छे नेपाली कला बनाएको हो। अब अहिले त्यसको एउटा टुनाल भत्क्यो भने अनि अमेरिकालाई चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ।
त्यो भनेको हामी कति सम्पन्नबाट कति विपन्नमा आएछौँ, त्यो विपन्नमा ल्याउने कसले
भनेपछि हामी एउटा मन्दिरको टुँडाल बनाउन नसक्ने देश अब हामी देश सञ्चालन गरेका छौँ।
देश सञ्चालन गरेका छौँ। अब तिनीहरू यो बनाउने वातावरण कसले ल्यायो भन्दा त्यो मिसनरिजहरूले ल्याए, मिसनहरूले ल्याए। अब ल्याउनु
भनेपछि हामी अहिलेको अमेरिका जस्तो आजभन्दा पुस्तौँ अगाडि थियौँ, भनेपछि हामी गिर्दो छौँ।
अगाडि थियो तिनीहरू त जङ्गली, जुन बेलामा हामी सुसभ्य भएर वैदिक कालमा धेरै संसारको अहिले अमेरिका भएको बस अब यो
भनेपछि यसको धेरै उदाहरण टुँडालले दिन सक्यो। एउटा टुँडाल बनाएर अमेरिका गर्नु पर्यो भनेपछि हिजोका दुई चारजना नेपालीले बनाउने चिज अहिले सिङ्गो नेपालले नसके अमेरिका बनाउनु पर्यो।
दिन सके
ठिक छ, मैले यहाँलाई याद कि हामी
बनाउनु पर्यो। अनि यहाँनिर अलिकति यो कुरालाई मैले अझ पुष्टि गरिदिउँ। त्यो धर्म र सम्प्रदायको कुराको बिचमा अलिक ठुलो अन्तर छ र अहिले जति खराबी भएको हो सम्प्रदायको कारणले भएको हो। छुवाछुतका कुराहरू यति यावत कुराहरू जुन छ त्यो सम्प्रदाय र धर्म नबुझेको कारणले भएको हो। अब यो एउटा उदाहरण दिएर मैले धेरै कुरा बुझाउन के सकेँ भने मुसलमानले आक्रमण गरेका बेलामा यहाँ चाहिँ हिन्दूका केटीहरू उनीहरूले लगेर जबरजस्ती स्वास्नी बनाउँथे। अब हिन्दूले चाहिँ मुसलमानले लैसकेपछि फेरि आफ्नो बेटा ल्याएर ल्याउँदैन, धर्म अपनाउँदैन, किनभने संस्कार पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता होइन, अघिल्लो जन्म झन् अघिल्लो जन्मदेखि बोकेर आउने संस्कार हुन्छ भन्ने मान्यता भएको हुनाले त्यो संस्कार बिग्रेकोलाई लिँदैन।
रिटर्न ल्याउनु
त्यसमा पनि साइन्टिफिक रिजन छ, त्यो साइकोलोजीमा पढ्नुपर्ने कुरा। अब तिनीहरूले त्यो गर्न थालेपछि त्यहाँका समाजले के अध्ययन गरे तत्कालै भन्दाखेरि मुसलमानबाट छोरी कसरी बचाउने भन्दा मुसलमानले कसैको स्वास्नीलाई ल्याए नरक गइन्छ, छोरीलाई बिहा अविवाहितलाई लयो भने स्वर्ग गइन्छ भन्ने बाँधियो।
भनेपछि धर्मले बाँधिदियो,
उनीहरूको धर्मले, उनीहरूको धर्म होइन, त्यसलाई मैले सम्प्रदाय भन्छु, उनीहरूको सम्प्रदायले उनीहरू बाँधिएको थाहा पाएपछि के गरे भने बच्चालाई सानै 5 वर्षको बच्चालाई बिहा गरिदिने, अनि त्यहाँ यहाँ सिन्दुर लगाइदिने, यहाँ पोते लगाइदिने, छेकिदियो बार भयो, ताकि त्यो मुसलमानले चाहिँ छोरीलाई लगेर नजाओस्।
सब सुन्दर लगाइदियो, छेकियो, बार लगाइदियो, नजाओस् भनेपछि त्यो बालबिहा
अब अहिले आएर बाल विवाह चाहिँ अहिले आएर हाम्रो हिन्दू धर्मको रूढीमा मान परम्परामा बस्यो।
वादी परम्परामा भयो,
त्यो रूढी कसले जन्मायो भन्दा मुसलमानले को कारणले जन्मायो, द्वन्द्वले जन्मायो, द्वन्द्वले जन्मायो।
द्वन्द्वले जन्मायो भनौँ न, एउटा धार्मिक द्वन्द्वले गर्दा बालबिहा जन्मायो भन्नु सकिन्छ।
त्यस्तै हरेक कुराका जति नचाहिने कुरा छन् त्यो चाहिँ हाम्रो
भनेपछि देशमा जति पनि अखण्ड विखण्डका कुराहरू आइरहेका छन्, जति पनि आँच आइरहेका छन्, त्यो धार्मिक आँच होस्, सांस्कृतिक आँच होस्, वर्गीय होस्, जाति होस्, लिङ्गीय होस्, भनेपछि धर्मसँग यो वातावरण जोडिएका छन् र धर्मले त्यसलाई बाँध्न, वैदिकताले जोड्नका लागि यी काम भएका छन् भनेर साइन्टिस्टले प्रुभ गर्छ भन्ने यहाँको समग्र निचोड त्यहाँनिर भयो
त्यो बाहिर अहिले चाहिँ सम्प्रदाय माइनस गरेर धर्मलाई उत्थान गर्नु परेको छ।
गरेको छ।
भनेपछि अहिलेका मान्छे भनेको धर्मबाट टाढा भएकै कारणले गर्दा नेपाल यो अवस्थामा आयो भनेर हामी भन्न सक्छौँ समग्रमा।
अब सक्छौँ।
त्यसकारण पुरानो संस्कृति रीतिरिवाजलाई बचाउनुपर्छ र धार्मिकता लाग्नुपर्छ भन्ने यहाँको छोटो निचोड
पुरानो संस्कार संस्कृति रीतिरिवाज होइन, धर्मसित जोडिएको छ।
धर्मसँग जोडिजानुपर्छ भन्ने निचोड। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आयौँ, यहाँसँग फेरि बसाइ बसौँला र अन्तमा जाँदा जाँदै हामी अब कार्यक्रममा अन्त्यमा छौँ र म सोध्न चाहेँ दीपक सुवेदीजीलाई, तपाईँ यो त्रिवेणी टेलिभिजन हेरेर बसिरहने तमाम श्रोताहरू हुनुहुन्छ, हामीलाई हाम्रो वेबसाइट मार्फत हेरिरहनु भएको छ, युट्युब मार्फत हेर्नु भएको छ, फेसबुक मार्फत हेर्नुहुन्छ, सम्पूर्णको लागि तपाईँ के भन्नुहुन्छ छोटोमा भनिदिनुहोस्।
एकदम धन्यवाद कृष्णजी। यो लगभग यो अहिलेको बसाइले, यो चारजनाको चाहिँ अभिव्यक्तिले श्रोता दर्शकवृन्दहरूले पनि यहाँले पनि एउटा कुरा के बुझिसक्नु भएको जस्तो लाग्छ भनेदेखि धर्मलाई धमिल्याउन चाहिँ खोजिएको हो। वास्तवमा धर्म भनेको निर्मल पानी हो र धर्म एउटा जीवन पद्धति हो र संसारमै सबैभन्दा उत्कृष्ट धर्म भनेको शाश्वत सनातन धर्म नै हो र हामी त्यही सनातन धर्मको
अनुयायी हौँ।
आधारलाई समातेर त्यसको अनुयायी बनेका छौँ। र धर्मोक्त कुनै पनि विषयहरू अवैज्ञानिक छैनन्, सोलिड वैज्ञानिक छन्। तिनलाई हामीले बुझ्न जरुरी छ र बुझेर त्यसलाई अनुसरण गर्न जरुरी छ, व्यवहारमा प्रयोग गर्न जरुरी छ। हामीले प्रयोग गर्न नजान्ने, बुझ्न नखोज्ने र मनगणन्ते परिभाषा गर्ने, अर्थ गर्ने गर्दाखेरि यो धर्म धमिलिएको छ र धर्मको वास्तविक सन्देश बुझ्न बुझाउन सकिएको छैन। र हामी नेपालीले चाहिँ हामी सनातनीले आफ्नो धर्म के हो भन्ने कुराको विषयमा जसरी अहिले यहाँ एउटा एक खालको सत्सङ्ग भयो, त्यसरी फुर्सदका समयमा घर घरमा, बस्ती बस्तीमा धर्मको विषयमा, यो अझ धर्मलाई चाहिँ हामी ज्ञान विज्ञान भन्छौँ है। धर्म पहिला ज्ञान हो, त्यसपछि विज्ञान हो है। दुइटै कुरा यसमा छ। यसको विषयमा सत्सङ्ग गर्ने, चर्चा गर्ने, खोजी गर्ने, जति सकिन्छ शास्त्र अध्ययन गर्ने गर्दै गइयो भनेदेखि धर्मसँग रहेका हाम्रा रहे जिज्ञासाहरू पनि क्रमशः त्यो निवारण हुँदै जान्छ र हामी हाम्रै धर्ममा रहेर जसरी हामी विगतका इतिहासका दिनहरूमा हामी सम्पन्न थियौँ, हाम्रा पुर्खाहरू सम्पन्न थिए, सबैतर्फबाट सम्पन्न थिए है, त्यसरी नै हामी फेरि पुनः सम्पन्न हुन्छौँ।
त्यो अवस्थामा पुग्न सक्छौँ भने
हामीले धर्म परिवर्तन गर्न पर्ने जरुरी छैन र धर्म परिवर्तन का मिसनहरूबाट सञ्चालित भएर हाम्रो समाजलाई, हाम्रो चाहिँ यो व्यवस्थालाई चाहिँ खलल पुर्याउने कैफियत नियतबाट आएका चाहिँ कथित नेताहरूलाई पनि हामीले सावधानी गराउनु पर्ने जरुरी छ।
बहिष्कार गर्नुपर्छ र इन्कार गर्नुपर्छ।
उहाँहरू चाहिँ परधर्मीको चारोमा त्यो चारो खाएर देश नै बर्बाद गर्ने लक्षणमा पुगिसक्नु भएको छ र देश बर्बाद हुन सक्ने लक्षणहरू दिनानुदिन, दिन प्रतिदिन प्रतीत भइरहेका छन् र त्यसको लागि पनि अझै पनि हामीले खबरदारी गर्न सकियो भनेदेखि देश बचाउन सकिनेछ। देश बचाउनको लागि हामी सबै घर घरबाट उठौँ, जागौँ, उत्तिष्ठ जाग्रत प्राप्नि ब्राह्मी बोधत भन्ने चाहिँ शास्त्रोक्त चाहिँ उपदेशलाई बोध गरौँ र हाम्रो आफ्नो धर्मदर्शन बचाउँ, राष्ट्र राष्ट्रियता बचाउँ, यही भनेर अन्त्य गर्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
नमस्कार।
म पाण्डे सरसित आएँ फेरि। तपाईँ अन्त्यमा हाम्रो टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई, देश विदेशका दर्शकहरू जो हिन्दुत्वको लागि लाग्नु भएको छ अथवा अन्य धर्मको लाग्नु भएको छ, उहाँलाई तपाईँ अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो अहिले यति छर्लङ्ग रूपमा नेपालीहरूले बुझिराख्नु भएको छ, कहिलेबाट यो देशलाई यसरी चाहिँ एउटा भुमरीमा फस्यो र यति विभाजित मनस्थितिमा नेपालीहरूलाई पुर्याइएको छ। विभाजन गरेर जातीय विभाजन गराइएको छ, धार्मिक विभाजन गराइएको छ, एक आपसमा खण्डित गराइएको छ। हामी यो ओमकार भोलन्टियरले जसरी हिजो पृथ्वीनारायण शाहले चाहिँ देशलाई एकीकरण गर्यो भन्दाखेरि हामी यो धार्मिक एकीकरण गर्ने पनि हाम्रो लक्ष्य हो र यसबाट विकास, एउटा शान्ति, अमन चैन, प्रजातन्त्र पुनर्बहाली गराउने पनि हाम्रो लक्ष्य हो।
भनेपछि समग्रमा त्यो अनुसार लाग्नुहुनेछ,
एकदम हामी त्यही नै हो, तर हामी राजनीतिबाट टाढा छौँ, तर
तर राजनीतिसँग जोडिएको हुनाले राजनीतिलाई दबाब दिनेछौँ।
बस त्यही नै हो।
म फेरि मानिससँग आइपुगेँ। तपाईँ के हुनुहुन्छ? हामी धेरै कुरा गर्न त भ्याएनौँ, तर पनि सटिकमा कुरा गर्दा हाम्रा दर्शकहरूलाई यति भन्नुहोस्, यो धार्मिक अभियान्ता र यो धार्मिक जुन धर्म लगाइरहेका छौँ, धर्म र संस्कृतिसँग अथवा धर्म र राष्ट्र राजनीतिसँग जोडिन्छ, जोडेर देश परिवर्तन र धार्मिक पुरानो संस्कार अथवा हिन्दुत्व भनौँ न, सनातन धर्मलाई फेरि ल्याउनुको लागि हामी लागिरहेका छौँ। अब यो बेलामा तपाईँ हाम्रो दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
धन्यवाद। म श्रोतागणहरूलाई चाहिँ विशेष निवेदन गर्न चाहन्छु, विशेष गरेर अहिले नेपालकै सन्दर्भमा भन्न चाहन्छु। हुन त यो अख्तियार संसारका हिन्दूहरूले, जो संसारका सनातनिक धर्म, सनातन धर्म मान्नेहरूले यसलाई अख्तियार गरेर लिएर जानै पर्ने हुन्छ। सर्वप्रथम त हाम्रा नारीहरूलाई निवेदन गर्न चाहन्छु, नारीहरूले आफ्नो अस्तित्व बुझ्ने, नारी साक्षात शक्तिको स्वरूप हुनुहुन्छ। यहाँहरू भैरवी भएर राष्ट्रलाई बचाउने, यहाँको शाश्वत धर्मलाई बचाउने यहाँले चाहिँ बिँडो धान्नुपर्ने अवस्था पनि देखिरहेको छु। र हुन गइरहेको चाहिँ कार्तिक 4, 5, 6 गते, 4 गते पशुपतिनाथको प्राङ्गणमा विराट हिन्दू सम्मेलन, महासम्मेलन हुन गइरहेको छ। यहाँहरूले भाग लिनुहुनेछ र संसारका व्यक्तित्वहरू पाल्नुहुनेछ र चारै शङ्कराचार्यको उपस्थिति हुँदैछ। र त्यो दिन यहाँहरूले पनि आफ्नो आफ्नो किसिमको सहयोग लिएर हामी एउटा शाश्वत धर्म मान्ने र सनातन कालदेखि, वैदिक कालदेखि हाम्रो पवित्र नेपालका हामी बासिन्दा हौँ, हामी असली नागरिक हौँ भन्ने पहिचान दिएर यहाँहरूले त्यो दिन सहयोग गर्ने, सहयोग जुटाउने र यहाँहरू भेला भएर आफ्नो मन्तव्य जाहेर गर्ने यहाँहरूले गर्नुहुनेछ र त्यसलाई सफल बनाउनु हुनेछ र नेपाल संसारमा एउटा कुनामा नेपाल पनि छ र हामी संस्कारित छौँ भन्ने कुरा यहाँहरूले देखाउनु हुनेछ। म यहाँहरूलाई विशेष निवेदन गर्न चाहन्छु श्रोतागणहरू, र विशेष गरेर ढकालजी आज यति उसमा फराकिलो उसमा यहाँले मिडिया मार्फत हामीलाई चिनारी गराइदिनु भयो र देशकै दुखेसो सबका माझमा सबका हृदयमा यहाँले जुन पुर्याइदिनु भयो यहाँलाई मुरी मुरी धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। म अन्त्यमा डाक्टर साहबसँग आइपुगेँ। अब समग्रमा यहाँसँग धेरै कुरा गर्नु पनि हामी लाग्छ एउटा छेउमा प्रवेश गर्न पनि सकेनौँ, कुनै बसाइमा पक्कै पनि बसेर हाम्रा दर्शकहरूलाई यसको बारेमा जानकारी दिनेछौँ। तर पनि जे बस्यौँ सङ्ख्यात्मक गुणात्मक कुराहरूलाई हामीले मान्नेछौँ, थोरै भए पनि पुगेको छ भन्ने मलाई लागेको छ। र यो बिचमा यहाँले भनिदिनुहोस् अब अन्त्यमा कि वास्तवमा यो राजनीतिले धर्मलाई त धमिल्यायो, कारण हामी त्यहीँनिर निष्कर्षमा लगेको राजनीतिले धमिला, राजनेताहरू धमिलाको कारण हाम्रो धर्म संस्कृति ओझेलमा पर्यो, जसले यहाँ चाहिँ अराजकता बढ्यो अथवा चाहिँ धेरै विकास विनाशका कुराहरू भए भन्ने कुराहरू छ। अब समग्र भनिदिनुहोस् के गर्यो भने अथवा के गर्न जरुरी छ, 1 2 3, र अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ यो कुरा छुट्टी
सो मुख्य गरेर धर्म, पहिलो कुरा धर्म र सम्प्रदाय बिचको अर्थ बोध भएन कसैलाई पनि। आम नेपाली मान्छेलाई, म आम नेपाली मानिसलाई धर्म शाश्वत सत्य कुरा हो। हामीले मानिआएको हिन्दू धर्म, सनातन धर्म, हिन्दू धर्म जति भनिआएका छौँ ती धर्महरू हाम्रो उदार र प्रजातान्त्रिक अभ्यास अन्तर्गत पूर्वीय सभ्यतामा धर्म जुन हो त्यो चाहिँ शाश्वत सत्य कुरा हो, त्यो चाहिँ परिवर्तनीय कुरा होइन। त्यो धर्म परिवर्तन हुँदै हुँदैन। पानीलाई उकालोमा बग भनेर आदेश दिएर पानी उकालोमा बस्दैन, पानीको धर्म ओह्रालोमा बग्ने हो। त्यो धर्म हामीले मानिआएको पूर्वीय सभ्यतामा वैदिक धर्म भन्नुहोस् या धर्म भन्नुहोस् या हिन्दू धर्म भन्नुहोस्, यो पूर्वीय सभ्यताको धर्मको
मर्यादा हो,
होइन, धर्म भनेको त्यो पूर्वीय सभ्यताले मानिआएको धर्म हो। यो धर्म पृथ्वीमा दुईटा हुँदैन, धर्म एउटा मात्रै हुन्छ। धरातलमा धर्म एउटा मात्रै हुन्छ। त्यो धर्मभित्र इसाई पनि पर्छन्, मुसलमान पनि पर्छन्, बौद्ध, जैन जे भनेर नाउँ दिए पनि जति सम्प्रदायका नाउँ विश्वका जति प्राणी छन् सबै धर्मभित्र अटाउँछन्। त्यो धर्मले हामीले इसाई, हाम्रो धर्मले इसाई मुसलमान भनेर विभेद गर्दैन। अनि धर्म परिवर्तनको विषय हुँदैन, धर्म परिवर्तन नै हुँदैन। अहिले नेपालको समस्या के हो भने धर्म सम्प्रदायलाई धर्म भनेर आए, क्रिस्चियन सम्प्रदाय हो, मुसलमान सम्प्रदाय हो, तिनीहरू धर्म भनेर चाहिँ यहाँ आए। नेपालीले जो धर्मका अनुयायी हुन्, हिमवत खण्ड धर्मको उत्थानको जुन बेला यो सभ्यता अहिले अमेरिका एकदम उच्च विकास गरेको मुलुक भने जस्तो विश्वमा यो धर्मको होइन, आध्यात्मिक भौतिक जम्मै चाहिँ एकैचोटि यहाँ चाहिँ हाम्रो विकास भएको थियो।
धर्मको उचाइ
जुन बेलामा पश्चिमी मुलुकहरू त्यो
जङ्गली अवस्था।
जङ्गली अवस्थामा नै थिए, उनीहरू विकसित नै थिएनन्। त्यसकारण उनीहरूको अवस्था चाहिँ जुन बेला औपनिवेश बनाएर हिँड्न थाले उनीहरूलाई बिहान बेलुकी रोजीरोटीको समस्या थियो। हामी कपडा लाएर सुसभ्यित भएर बस्ने बेला उनीहरू छालाका ऊ मात्रै बोलेर हिँड्थे। त्यो अवस्थाको हाम्रो अवस्थालाई चाहिँ उनीहरूले चाहिँ बिगार्ने जुन रूप पायो, यसमा बिग्रेको उनीहरूले पनि बिग्रेको एउटै कारण के भने उनीहरू रोजीरोटीमा लागेको हुनाले उनीहरूको पुरा ध्यान भौतिक वस्तुमा मात्रै गयो। केवल भौतिक वस्तु, भौतिक चाहिँ यो मोज मजा आनन्द सैर गर्ने स्वास्नी मान्छेलाई उनीहरूले चाहिँ त अब त्यो शैतान भन्ने नोकर चाकरको यस्तो हिसाबमा चाहिँ लिएर आएर राखेका छन्।
प्रयोगवादी बनाउन थाल्यो।
त्यो अवस्थामा उनीहरू चाहिँ भौतिक वस्तुमा भएको हुनाले उनीहरूको आज पनि अघि पाण्डेजीले अलिकति उल्लेख गरेर छोडिदिनु भएको छ, आज पनि उनीहरूको शिक्षामा चाहिँ स्पिरिचुअलिजम जुन हो नि, अध्यात्म चिन्तन, हाम्रो परा र अपरा विद्या भन्छ, हाम्रो परा र अपरा दुईटै विद्या हाम्रो सँगसँगै गएको हुन्छ। अहिले हामी कहाँ मेघालयको शिक्षा पद्धति पाश्चात्य अनुकरण गरेको हुनाले अब चाहिँ यो भौतिक शिक्षा मात्रै छ हामी कहाँ आज पनि। त्यसले चाहिँ लुट्ने चोर्ने खाने बस्ने अध्यात्म मरिन्छ बाँचिन्छ यो के त्यो जन्म पुनर्जन्म सृष्टि कसरी बस ब्रह्माण्ड कसरी चलाएको छ यो किसिमको ज्ञान हुँदैन।
केवल भौतिक वस्तुको मात्रै ज्ञान हुन्छ। त्यो भौतिक वस्तुको पछाडि आएको पाश्चात्यको हामी त्यसैलाई मोह गरेर गएछौँ। हामी ठुलो विकास, हामी हाम्रा पूर्वजहरूले यो सिमेन्ट आविष्कार गरेर ठुल्ठुला महल बङ्गला बनाएपछि त्यसबाट हुने साइड इफेक्टबाट अध्ययन गरिसकेपछि फेरि फर्केर बाँसको चाहिँ गाईको गोबरले लिपेर बस्ने ठाउँ, खानेकुरा आफ्नो उब्जान गर्ने अर्ग्यानिक खाना फेरि परिवर्तन भएर सुरुवात गरेको हो।
सुरुवात गरिसक्यो,
त्यसलाई असभ्य भन्न थालेपछि भौतिकवादीले पनि त्यसलाई असभ्य भन्न थाले। यी किसिमको कुराहरू आएछ। अब उनीहरूले चेतेका छन्, अब पूर्वीय सभ्यता पो ठिक रहेछ। रामदेवको यो चाहिँ दुईटा कुरा रामदेवले पूर्वीय सभ्यतामा 1000वटा लाइफ वे कसरी सञ्चालन गर्ने, जीवन कसरी सञ्चालन गर्ने, आदर्श जीवन कसरी बनाउने, निरोगी जीवन कसरी बनाउने, त्यो सञ्चालन पद्धति धर्मभित्र छ। त्यस्ता पद्धति 1000वटा छन्। त्यो 1000वटा दुईटा रामदेवले सक्सेसफुल्ली लागू गरेका छन्। एउटा चाहिँ योग, त्यो दैनिक नित्य उसमा आउने चाहिँ नित्य कर्मभित्र पर्छ। हाम्रो व्रतबन्ध गर्छ योग सबै त्यहाँ रामदेवले सिकाउने सबै योग हाम्रो व्रतबन्ध छ। हामी रिचुअल त्यही रूढिवादीमा गएछौँ, त्यो व्रतबन्धको कुनै पालनै गर्दैनौँ, केही पनि गर्दैनौँ, बिर्सिसक्यौँ।
बिर्सिसक्यौँ,
व्रतबन्ध त्यो नाम मात्रको किन गर्ने, त्यसमा पनि रूढी रूढी छ। बिहा किन गर्ने, बिहाभित्र के छ भन्ने कुरा कसरी बुझेकै छैन। अब त्यो वे अफ लाइफसम्म हाम्रो जीवनचर्या, जीवन सञ्चालन गर्ने कुराहरूसँग छ, जोडिएको छ। अब पश्चिमाहरूको त्यो भौतिकवादीको कुरासम्म मात्रै जोडिएको छ। हामीले अब हाम्रो अध्यात्म शिक्षा हाम्रो दुइटै एकैसाथ भएको, त्यो परा र अपरा एकै ठाउँमा भएको भौतिक शिक्षा, हाम्रो कर्म गर, गीता हामी पढ्नुभयो, गीतामा चाहिँ कर्म गर्नु चाहिँ फलको आशा नगर, त्यो अध्यात्म कुराको हो। कर्म गर्नुपर्छ, तिमी जन्मेपछि काम गर्नै पर्छ। अब यो चाहिँ अध्यात्मको कर्मको कुरा हो। भौतिकवादी यो दुइटै किसिमको कुरा छ। तपाईँ जति पनि कर्म गरेर पैसा कमाउन सक्नुहुन्छ, कमाउनुहोस्, उदार अर्थनीति छ हामी कहाँ, तर त्यो पैसा तँलाई चाहिँ आफूलाई चाहिने भन्दा अरू नभएकालाई बाँड्देऊ भन्छ हाम्रो। त्यो चाहिँ हाम्रो वैदिक चाहिँ साम्यवाद भनेको त्यही हो। वैदिक साम्यवाद हामी कहाँ त्यो छ। धर्मले, हाम्रो धर्मले, आचरणले हाम्रो त्यो उकसले लिएर आएछ, त्यसलाई पुनर्स्थापन गर्ने कुरा हो। र म सबैलाई के भन्छु भने धर्म परिवर्तन हुँदैन। क्रिस्चियनले परिवर्तन गराउँदै गरे, मुसलमानको इन्डियामा समस्या छ, नेपालमा मुसलमानको समस्या छैन। नेपालमा चाहिँ टोटल बौद्ध ओमकार परिवारका 94% हिन्दू छन् नेपालमा, त्यसमाथि पनि 3.5% मुसलमान छन् नेपालमा। मुसलमानले हामी हिन्दू राज्यमा जति संरक्षित छौँ त्यति चाहिँ अरू यो धर्मनिरपेक्षमा संरक्षित छैनौँ। त्यसकारण हिन्दू राज्य हुनुपर्छ भनेर मुसलमानले भन्दाखेरि 1.5 मात्रै क्रिस्चियन मात्रै छन्, जसको लागि त्यो 1.5 क्रिस्चियनले जसको लागि अब आरक्षण एउटा मन्त्री यिनीहरूले लिइसकेका छन् अघोषित, त्यो 60 सालदेखि अनवरत रूपमा गिरिजाको प्रधानमन्त्रीदेखि एउटा क्रिस्चियनको मन्त्री ल्याएका छन्। अब सांसदको सिट, मनोनयनको सिट माग गरेका छन्, त्यो हिसाबले दिने हो। विधा त
छिरिरहेको अवस्था छ, नीतिगत रूपमा छिर्दैछन्
छिर्दैछन्, विधा दिइसकेका छ। अब त्यो चाहिँ 1.5 पपुलेसन 3 लाख जनसङ्ख्याको लागि राष्ट्रिय विधा दिइसकेका छन्, एउटा मन्त्री दिइसकेका छन्। अब सांसद पनि कति दिने किसिमको सङ्कट, धर्म सङ्कट त आइसक्यो, एकदम आइरहेको
भनेपछि सङ्कट आउँदैछ धर्ममा,
एकदम आइरहेछ
छ। भोलि चाहिँ हिन्दू धर्ममा अझै पनि त्यो जिन्स, तपाईँको अघिल्लो जन्म, अघिल्लो जन्म, अघिल्लो जन्मको जिन्स बाँचेको भएर टलरेन्स अहिले हिन्दूहरूमा सहने क्षमता अति बढ्ती छ।
जिन गइरहेको छ भनेपछि जिन हराउने सम्भावना बढी छ किनभने
छ।
अब जिन हरायो भने त्यो टलरेन्स हिन्दूमा जुन छ त्यो टलरेन्स इन एन्ड हुने बित्तिकै त्यो टलरेन्स सकिने या हामीले चाहिँ धैर्य धारण गर्ने क्षमता सकियो भने अब यहाँ द्वन्द्व जन्मिन्छ।
पाश्चात्यहरू जित्दैछ
अब त्यो द्वन्द्व जन्मिने अवस्थामा चाहिँ आयो भने देश जातीय मारकाट भएर जति जति चाहिँ सिया सुन्नीले चाहिँ उतातिर चाहिँ
देश,
वर्ल्ड वारमा पनि परिणत हुन सक्छ।
मध्य आएछ, त्यो वर्ल्ड वारको एउटा क्राइसिसमा नेपाल अनाहक रूपमा बस्नेछ। हेर्नु त यसका राजनीतिक कारणहरू पनि थुप्रै छन्,
सिम्टम त्यही देखियो।
भनेपछि त्यसतिर सचेत हुन पनि आग्रह गर्नुहुन्छ।
हो,
होइन? त्यो सचेत बनाउनै अभियान चाहियो।
चाहियो,
यो पहिले चाहिँ हिन्दू धर्म र सम्प्रदायमा फरक थाहा पाउनु पर्यो। हामीलाई आपत यहाँ क्रिस्चियन कोही हुन्, हिन्दू धर्मले क्रिस्चियन हुनलाई रोक्दैन, तर धर्म परिवर्तन गराउन पाइँदैन के। त्यो धर्म भनेर उनीहरूले, मैले शब्द नपाएर हो, सम्प्रदाय परिवर्तन गराउनु पर्ने। सम्प्रदाय भनेको पोलिटिकल पार्टी जस्तै हो, एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने हो। तर धर्म एउटा शाश्वत सत्य हो, त्यो परिवर्तनै हुँदैन।
हुँदैन।
त्यसो हुनाले परिवर्तनलाई रोक मात्रै लगाइदियो भने हामीलाई पुग्छ।
यसमा अरू केही गर्नु पर्दैन।
हुन्छ, यहाँसम्म आउनुभयो चारैजना। यो नवलपरासी जिल्लामा रहेको यो बर्दघाटको त्रिवेणी टेलिभिजनको स्टुडियोसम्म यहाँ पाल्नुभयो र आफ्ना विचारहरू राख्नुभयो र दर्शक माझसम्म पुर्याउनु भयो।
धन्यवाद। हजुर,
त्यसको लागि म चारैजनालाई समय अनि संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
दर्शक महानुभावहरू, आज हामीले विशेष गरी देशमा भइरहेको राजनीतिक उतार चढाव र त्यो राजनीतिक उतार चढावसँगै देशका नागरिकहरूले मानिरहेको धर्म संस्कृति अथवा धर्मलाई राजनीतिसँग जोडेर देशमा भइरहेका परिवर्तन र दूरगामी असर के हुन सक्छ र अहिले देशमा धार्मिक सङ्कट कस्तो आइरहेको छ, यसको विषयमा विशेष गरी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीमा आज हामीसँग सरिक हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त, जो राष्ट्र, राष्ट्रियता, धर्म दर्शन राजनीतिको विश्लेषक हुनुहुन्थ्यो। त्यस्तै गरी पदमबहादुर सापकोटाजी पनि सरिक हुनुभयो। उहाँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका निमित्त महासचिव हुनुहुन्छ, पूर्व माननीय समेत रहनुभएको छ। यहाँलाई स्मरण हो, कार्तिकको 4, 5 र 6 गते काठमाडौँ हुने अन्तर्राष्ट्रिय विश्व विराट हिन्दू महासङ्घको महासम्मेलनको चाहिँ महासचिव पनि हुनुहुन्छ।
महासम्मेलन।
त्यस्तै गरी पदमराज पाण्डेजी हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्छ हिन्दू ओमकार भोलिन्टियर्सको अध्यक्ष हुनुहुन्छ नि, त्यसैका महासचिव हुनुहुन्छ दीपक सुवेदीजी पनि हामीसँग सँगै हुनुहुन्थ्यो। चारैजना दुवै आज हामीसँग सँगै रहेर यो धर्म र राजनीति र देशलाई पारिरहेको असर र भोलिका दिनहरूमा हुन सक्ने सम्भाव्य धार्मिक दुर्घटनाहरूको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै अहिले कार्यक्रमबाट म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।